रूपान्तरणको कुरालाई, अलौकिक परिवर्तनलाई, सुपरनेचरल डाइमेन्सनका कुराहरूलाई अलिकति, डाइमेन्सन भन्दाखेरि पनि त्यो के भनौँ, परिवर्तनलाई, ट्रान्सफर्मेसनलाई अलिकति हामी रूपान्तरणलाई अलिकति हेर्न हामी गइराखेका छौँ। किनभने अलौकिक कुरा गर्दै गर्दाखेरि हाम्रो परमेश्वर आफै अलौकिक हुनुहुन्छ। आमेन भनौँ। हाम्रो परमेश्वर आफै अलौकिक हुनुहुन्छ। अनि उहाँले मानिसलाई बनाउँदै गर्दा, तपाईँ र मलाई बनाउनु हुँदै गर्दा नि यसो भनेर बनाउनु भयो कि आफ्नै स्वरूप र प्रतिरूपमा बनाऊ भनेर उहाँले बनाउनु भयो। भनेपछि उहाँको स्वरूप र प्रतिरूपमा बनाएकाहरू, उहाँ हाम्रो परमेश्वर आफै अलौकिक हुनुहुन्छ, सुपर नेचरल हुनुहुन्छ भने हामीलाई पनि परमेश्वरले बनाउँदै गर्दा सुपर नेचरल बनाउनु भएको छ। अनि तपाईँ र म चाहिँ वास्तवमा अलौकिक मानिसहरू, किनभने हाम्रो परमेश्वर आफै अलौकिक हुनुहुन्छ र उहाँले मानिसलाई बनाउँदै गर्दा अलौकिक रूपमा बनाउनु भएको छ। अनि हामीले जब हामी मानिसहरूले आफूले आफूलाई बुझ्छौँ कि म चाहिँ ख्रीष्ट येशूमा भएर अलौकिक मान्छे, म चाहिँ असाधारण मान्छे, म चाहिँ सुपर नेचरल हो, नेचरल मान्छे होइन भन्ने माइन्डसेट चाहिँ जब तपाईँ र मैले राख्छौँ, म यो खण्डसँग, यो विषयसँग मिल्ने एउटा खण्डलाई रोमी 12को 2 पदलाई पढ्न मन पर्यो। एउटा अलौकिक जीवनको कुरा गर्दै गर्दा, अलौकिक परिवर्तनको कुरा गर्दै गर्दा, अलौकिक रूपान्तरणको कुरा गर्दै गर्दाखेरि नि म के भन्छु भन्दै गर्दा रोमी 12को 2 पदलाई यसरी पढ्दैछु। रोमी 12को 2ले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। परिवर्तन भनिदिनुहोस् न, रूपान्तरण भनिदिनुहोस् न, ट्रान्सफर्मेसन पनि भनिदियो। यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित अर्थात् परिवर्तन भएको जीवनको कुरा यहाँनिर अलिकति गरेको छ। पावलले चाहिँ रोमीहरूलाई पत्र लेख्दै गर्दाखेरि चाहिँ के भन्छ भन्दै गर्दा नि, यो संसारको ढाँचामा चल्यो भने तिमीहरू चाहिँ नि लौकिक नै हुन्छौ। तर आजको विषय भनेको चाहिँ हाम्रो अलौकिक हो। यदि एउटा क्रिस्चियन चाहिँ अलौकिक जीवन जिउनु हो भने, सुपर नेचरल ट्रान्सफर्मेसनभित्र पस्नु हो भने, अलौकिक जीवनको परिवर्तन, अलौकिक परिवर्तनभित्र, अलौकिक दुनियाँभित्र पस्नु हो भने सबैभन्दा अगाडि चाहिँ के भन्छ भन्दै गर्दा नि, यस संसारको ढाँचामा नचल्नु अरे, तर आफ्नो मनमा नयाँ भई, मनको परिवर्तन सबैभन्दा अघि चाहिँ। यो संसारमा एउटा क्रिस्चियन, एउटा प्रभुको छोरा र छोरी चाहिँ अलौकिक जीवन जिउनु हो भनेदेखिलाई चाहिँ मनको परिवर्तन। किन भन्दै गर्दा चाहिँ यो संसारको जस्तो विचार, संसारको जस्तो सोचाइ, संसारको जस्तो मन होइन, तर ख्रीष्ट येशूमा भएर ईश्वरीय छोराछोरीको मनमा जब तपाईँ र म जिउन सुरु गर्छौँ, त्यो मनको परिवर्तनमा जब तपाईँ र म जिउन सुरु गर्छौँ, अनि बाइबलले भन्छ, अनि परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको सिद्ध इच्छा, परमेश्वरको योजना चाहिँ के हो भन्दै गर्दा उहाँलाई ग्रहण गर्ने छोराछोरीहरू चाहिँ यो संसारमा जिउँदै गर्दाखेरि चाहिँ अलौकिक भएर जियोस् भन्ने परमेश्वरको इच्छा हो। अलौकिक रूपमा, सुपर नेचरल रूपमा जियोस् भन्ने चाहिँ परमेश्वरको योजना हो। अनि त्यो चाहिँ त्यति बेला सम्भव छ जब तपाईँ र मेरो मनको परिवर्तन हुन्छ। अनि त्यो मनको परिवर्तन चाहिँ के हो भन्दै गर्दा कोही कोही बेला हामी प्रभुलाई ग्रहण त गऱ्यौँ, प्रभुलाई ग्रहण गऱ्यौँ, तर पनि हाम्रो मनको विचारहरू चाहिँ पहिलाकै जस्तो हुन्छ नि। अब त्यो कसो भनौँ भन्दै गर्दा निधारमा भरोसा पर्ने, भाग्यमा भरोसा पर्ने, संसारको त त्यसो भन्छ होइन, भाग्य फुटेको, निधार सानो, कुनै कोही बार जन्मेर कुरा खुस्किएको, संसारको त त्यसै भन्छ होइन, अभागी, नसक्ने, फाटेको च्यातिएको जिन्दगी झ्याङझ्याङ। तर ख्रीष्ट येशूमा भइसकेपछि चाहिँ नि फाटेको च्यातिएको जिन्दगी झ्याङझ्याङ बनाएको होइन खासमा परमेश्वरले। अब संसारकोहरूले त गीतै बनाइसक्यो होइन, यस्तो यस्तो गीत बनाइसक्यो, अब त्यो गीत सुन्नेहरू नै आँसु नझारिकन हुँदैन। धोकाको गीत मात्र। हिजो अस्ति मैले एक ठाउँ भन्दै थिएँ, सम्बन्धमा उनीहरूको जोडीको सफलता नहुँदै गर्दा गीत बनाएको गीत तपाईँलाई थाहा छ नि एउटा, नपाएँ तिमीलाई, त्यहाँदेखि उता के भन्छ, नबिर्से तिमीलाई, बिना अर्थ दिलमा। हो, सबलाई याद छ नि, किनभने यो धोकाको त सबलाई याद हुन्छ, किनभने हाम्रो माइन्डसेट चाहिँ यस्तोले चाहिँ साह्रो छिटो इफेक्ट गर्छ नि। अनि त्यो त गीत पनि गाएर हिँडेको नि त म आफू पनि, अब तपाईँलाई मात्रै भनेको होइन, मैले पनि गाएर हिँडेको, नपाएँ तिमीलाई, नबिर्से तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। अब सजाउनु पर्ने चाहिँ को, अर्कै सजाइ हिँड्दाखेरि कोही कोही बेला जिन्दगीमा यस्तो गीतहरू जन्मिन्छ। एउटा मान्छेले त झन् इङ्ग्लिसमा बनाएको थियो अरे, नगेट तिमीलाई न फर्गेट तिमीलाई, विदाउट मिनिङ डेकोरेट तिमीलाई भनेर। हो, साह्रै रिस उठेर बनाएको रहेछ त्यो चाहिँ। यस्तो हुन्छ नि। अनि कोही कोही बेला भाग्यको कुरा, यो मनको परिवर्तन भनेको चाहिँ नि, म यो पृथ्वीमा बनिँदै गर्दा परमेश्वरले मलाई उहाँ जस्तै बनाउनु भएको छ। अनि मैले जे पनि गर्छु त्यहाँनिर चाहिँ नि अलौकिक कुरा हुनसक्छ। म चाहिँ अलौकिक मान्छे हो। मैले हेर्दै गर्दा अलौकिक दृश्य देख्छु, मैले बोल्दै गर्दा अलौकिक घटना घट्छ, मैले सुन्दै गर्दा अलौकिक कुराहरू सुन्छु, मैले अनुभव गर्दै गर्दा चाहिँ स्पर्श गर्दै गर्दाखेरि चाहिँ मैले अलौकिक कुराहरूको अनुभव गर्छु भन्ने माइन्डसेट चाहिँ बोकेर हिँड्नु पर्यो। अब कहाँ फेरि सानो र ठुलो निधारको कुरा बोकेर हिँडिबस्नु होइन। कोही कोही बेला चाहिँ निधारको कुरा हुन्छ अरे नि त, म त प्रभुमा आएर पनि नहुने रहेछ, किनभने मेरो निधार ठुलो भएको भए पो हुने थियो। अब यो त संसारको विचार हो नि त। अब निधारकै कुरा गर्नु हो भने कसैको हाउजास बस्दा जत्रो जत्रो छ अरे फेरि। अब उसले भन्छ निधारले त साथ दिएकै थियो, तर बुधबार जन्मेर कुरा खुस्कियो भन्छ। हो, मान्छे सानो बाठो छैन, फेरि आइडिया लगाइहाल्छ। अनि यो चाहिँ संसारको मान्छेको विचार हो। होशे 4:6 भन्छ मेरो प्रजा ज्ञानको कमीले नष्ट भयो। कुन ज्ञानको कुरा गरेको भन्दै गर्दा यो संसारको ज्ञानको कुरा गरेको होइन है। होशे 4:6 पद अनुसार चाहिँ यो संसारको ज्ञानको कुरा गरेको होइन, परमेश्वरको ईश्वरीय ज्ञान, ईश्वरीय विचार, ईश्वरीय मन, ईश्वरीय सोचाइ चाहिँ जब तपाईँ र मेरो जीवनमा हुँदैन नि, हामी बिस्तारै नाश हुँदै गरेका हुन्छौँ। हाम्रो जीवन चाहिँ अर्कै कुरामा रूपान्तरण हुनुपर्ने, तर अर्कै कुरामा, नेगेटिभ कुरामा चाहिँ तपाईँ र मेरो जीवन चाहिँ रूपान्तरण हुँदै गरेको हुन्छ। तर परमेश्वरको वचनको ज्ञानमा जब तपाईँ र म अघि बढ्न सुरु गर्छौँ, हाम्रो मनको परिवर्तनभित्र जब तपाईँ र म प्रवेश गर्न सुरु गर्छौँ, हाम्रो जीवनमा यस्ता अलौकिक रूपान्तरणहरू हामीले दिनहुँ देख्न सुरु गर्छौँ। वर्षमा एक दिन होइन, हिजो अस्ति मात्रै नयाँ साल लागेको छ, भित्ताको क्यालेन्डर बदलेको छ, नयाँ सालमा सबैको एक्सपेक्टेसन बदलेको छ होइन। साल बदल्यो भनेपछि कुरा सक्यो नि होइन। वर्ष बदलेको छ, भित्ताको क्यालेन्डर बदलेको छ, सबैको आशा पनि बदलेको छ। यो 2082 नि, 2082मा अर्थात् अङ्ग्रेजीमा चाहिँ 2025मा मेरो लागि के छ होला भनेर तपाईँ र म यति धेरै एक्साइटेड हुन्छौँ र म पनि हुन्थेँ। अनि मलाई एक दिन प्रभुले भन्नुभयो, ए भित्ताको क्यालेन्डर बदलिँदैमा, वर्ष बदलिँदैमा केही पनि हुँदैन भन्यो। यो 2042 सालमा नि धेरैको लागि 82 सालमा 81मा जस्तै धेरैजनाको जीवनमा केही पनि नहोला। किन भन्दा त जबसम्म हाम्रो नि मनको परिवर्तन हुँदैन, मन बदलिँदैन नि, भित्ताको क्यालेन्डर बदलेर केही हुँदैन। कुरा बुझ्नुभयो? साल बदलेर केही हुँदैन रहेछ जबसम्म हाम्रो मनको परिवर्तन हुँदैन। यो बदल्यो भने नि हामीले एक वर्ष कुर्नु पर्दैन। आमेन। संसारकोहरूले चाहिँ एक वर्ष कुर्छ, किनभने विलाप 3 अध्यायले भन्छ होइन, हरेक बिहान 2 कि 3 हो। ए हजुर, विलापले भन्छ हरेक बिहान नयाँ हुन्छ भनेपछि कहाँ एक वर्षको कुरा गरेको रहेछ? एक वर्षमा नयाँ हुन्छ भनेको होइन रहेछ नि त। प्रभुको बाटो हेर्नेहरूको लागि त हरेक बिहान नयाँ हुन्छ, तर त्यो व्यक्तिको लागि हरेक बिहान नयाँ हो, हरेक बिहान चाहिँ अलौकिक हो, हरेक बिहान चाहिँ नि परमेश्वरले गर्नुभएको सुपर नेचुरल हो, जसको मनको परिवर्तन भएको छ। हेर्नुहोस् है, अनि मनको परिवर्तन हुँदै गर्दा चाहिँ म चाहिँ क्रिस्टसँग क्रुसमा टाँगिएको मान्छे हो। म उद्धार र मुक्ति पाएर स्वर्ग जाने मात्र चाहिँ होइन, तर म स्वर्गभन्दा पनि धेरै चाहिँ राज्य गर्ने हो भन्ने मन चाहिँ हुनु पर्यो नि त। म त हिजो अस्ति आफै एक प्रकारले सोचेको स्वर्गको विषयमा, सबै स्वर्ग जानुको लागि क्रिस्चियन त झन् साह्रो मरिहत्ते गरिसकेको छ होइन। स्वर्ग जानुको लागि गीत बनाइसकेको छ। स्वर्ग जाने कस्तो बाटो भेट्यो अरे? हजुर, मूल बाटो भेट। अस्ति एकजना भाइले त स्वर्ग जाने मूल जरा भेटाइयो भनेर गाउँदै थियो। अनि कता गीत मिल्दैन जस्तो भयो। गीत किन मिल्दैन भाइ, यसको फेरि गाउनुहोस् ल भनेको त स्वर्ग जाने मूल जरा भेटाइयो। अनि मलाई चाहिँ के मिल्दैन भनेको त, अनि खास बनाउनेले मूल जरै बनाएको हो भनेको होइन, खासमा त मूल बाटो हो। मैले चाहिँ ज्यादा कन्फिडेन्ट भएर मूल जरा गाइदिएको अरे। स्वर्ग जानुको लागि क्रिस्चियनहरूको के भएको छ भन्नुहोस् त, यस्तो कन्फिडेन्ट भएको छ, मूल बाटो भेटाइयो भन्ने गीत बनाएको छ। अनि स्वर्गको त अब गीत बनाएर तीन तमास भइसकेको छ। एक ठाउँमा हिजो अस्ति क्रिस्चियन प्रभुले उठाएछ, त्यहाँको अइसाईहरू प्रभुलाई ग्रहण नगर्नेहरू रिसाएको, अब फेरि यिनीहरूकै मर्नु अरे अब चर्चमा, अब फेरि हामीलाई यिनीहरूले पेल्छ भन्छ, अब हामी स्वर्ग जाने, तिमीहरू नरक जाने भन्छ भनेर त्यहाँ प्रभुलाई ग्रहण नगर्नेहरू पनि काबु भइसकेको छ। तिमीहरू नरक जान्छौ, हामी स्वर्ग जान्छौँ भन्छ नि। मरेको दिन त झन् सुन्दिनै पऱ्यो अब, होइन? अब फेरि संसारको मान्छेमा यसो कुरा बुझ्नुहोस् न, मरेपछि स्वर्ग जानुको लागि धर्म कर्म गरेको भन्छ, सबैले त्यसै भन्छ। फेरि प्रभुको जनहरूले पनि स्वर्गकै गीत बनाउँछौँ, स्वर्गको लागि मरिहत्ते गर्छौँ। अनि एक दिन चाहिँ मैले सोचेको नि, अनि स्वर्ग त च्यानघारी बनाइयो क्या हो, मरेर जाने ठाउँ हो। स्वर्गको टेन्सन धेरै छ है हामीलाई, हुनु पनि हो। अब हामी नरक जानुको लागि त यीशुलाई ग्रहण गरेको होइन। मैले आज तपाईँलाई ब्याकस्लाइड बनाएको पनि होइन है, स्वर्गको गीत नगाउनु भनेको होइन नि। रेकर्ड हुँदैछ, फेरि झुटो शिक्षा भन्ला मान्छेले, होइन? स्वर्ग कन्फर्म हो भनिदिनुहोस् न एकचोटि। तर मलाई चाहिँ लागेको नि, स्वर्गको टेन्सन यस्तो धेरै गर्दैछौँ हामी, तर स्वर्ग र पृथ्वीको मालिकसँगको सम्बन्धको टेन्सन चाहिँ छैन। कुरा बुझ्नुभयो? बाइबलले भन्छ स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो। भनेपछि स्वर्ग र पृथ्वीको मालिक चाहिँ परमेश्वर रहेछ। स्वर्गको टेन्सन धेरै भयो, तर मालिकसँगको सम्बन्धको टेन्सन नहुँदै गर्दाखेरि हामी लौकिकको लौकिक भइयो, होइन? तर प्रभुको वचनले भन्छ तिमीहरू चाहिँ वास्तवमा चाहिँ अलौकिक हो, सुपर नेचरल हो। तर किन हाम्रो जीवनमा चाहिँ सुपर नेचरल कुराहरू हुँदैन भन्दै गर्दाखेरि चाहिँ नि, कोही कोही बेला हाम्रो सम्बन्धमा अलिकति केही छ कि जस्तो पनि लाग्छ। यो मेरो सोचाइ हो, गलत नबुझ्नु होला। स्वर्गको लागि टेन्सन नगर्नु भनेको होइन, स्वर्गको लागि टेन्सन हो। तर मलाई यसो भन्नु मनपर्छ, स्वर्ग र पृथ्वीको परमेश्वरसँगको सम्बन्ध ठिक भयो भने स्वर्ग त कन्फर्म हो नि त, होइन? स्वर्ग मात्र होइन, यो पृथ्वी पनि हाम्रै हो खासमा त। अनि परमेश्वरले तपाईँ र मलाई बनाउँदै गर्नु हुँदाखेरि चाहिँ स्वर्गको लागि मात्र बनाउनु भएको होइन। आदम र हवालाई चाहिँ परमेश्वरले पृथ्वीको अधिकार दिएको थियो भने नयाँ करारको चाहिँ मण्डलीलाई प्रभुले स्वर्ग र पृथ्वी दुवैको अधिकार दिनुभएको छ। मानिसहरूले स्वर्गको लागि चाहिँ मरेपछि जानुपर्छ भनेर टेन्सन गर्दैछ, तर बाइबलमा स्वर्गीय सँगसँगै राज्यको कुरा चाहिँ धेरै गरेको छ, होइन? राज्यको कुरा चाहिँ धेरै गरेको हुनाले गर्दा मेरो विषय राज्य होइन, तर पनि अलौकिक कुरा चाहिँ परमेश्वरले यो पृथ्वीमा जब उहाँको राज्यलाई चाहिँ तपाईँ र मैले अहिले नै यही घडी यही समयमा नै तपाईँ र मैले चाहिँ नि उहाँको अलौकिक कुरा चाहिँ हाम्रो जीवनबाट हुन सुरु गर्छ, उहाँको राज्य बढ्छ अनि उहाँको राज्य चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट खोल्न सुरु गर्नुहुन्छ। अनि म अनुभव गर्छु, मान्छेले सम्झेको छ स्वर्ग चाहिँ मरेपछि जानुपर्छ भनेर बुझेको छ। कति क्रिस्चियनले त्यसरी बुझेको छ, क्रिस्चियनले पनि, होइन? स्वर्ग चाहिँ हो मरेपछि जानुपर्छ, तर परमेश्वरले राज्य चाहिँ मरेपछि होइन, नयाँ गरेर जन्मेपछि गर्छ। कुरा बुझ्नुभयो? स्वर्ग चाहिँ मरेपछि जाने विषय हो भने नि राज्य चाहिँ नयाँ गरेर जन्मेपछि गर्ने विषय हो। किनभने निकोदेमसलाई परमेश्वरको पुत्र ईश्वरले भन्नुभयो, नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यलाई देख्न सक्दैनौ तिमी। किन परमेश्वरको राज्यको कुरा गर्छ भन्दै गर्दाखेरि चाहिँ नि उहाँको राज्य गर्नको लागि चाहिँ हामी नयाँ गरेर जन्मिनु पर्यो। नयाँ गरेर जन्मेकोहरूको चाहिँ माइन्डसेट नयाँ, उसको मन नयाँ, उसको बोलाइ नयाँ, उसको हेराइ नयाँ, उसको काम गराइ नयाँ, उसको जिन्दगीको हिँडाइ डुलाइ हरेक कुरा जब नयाँ हुन सुरु गर्छ नि, अनि सुपर नेचरल कुराहरूले ठाउँ ओगट्न सुरु गर्छ। अनि जसलाई चाहिँ परमेश्वरको राज्यसँग हामीले तुलना गर्छौँ। बिमारले राज्य गर्दैछ भने नि त्यो बिमारमाथि तपाईँ मैले अधिकार गरेर त्यसलाई हामीले राज्य गर्न सक्छौँ। किन भन्दै गर्दा चाहिँ परमप्रभु परमेश्वरसँगको सम्बन्धमा भएर, उहाँसँगको घनिष्ठतामा भएर। अब तपाईँ र म चाहिँ अलौकिक दुनियाँभित्र मलाई चाहिँ यसो भन्नु मनपर्छ, अलौकिक रूपान्तरण भनेको के हो, सुपर नेचरल ट्रान्सफर्मेसन भनेको के हो भन्दै गर्दा चाहिँ मेरो मनमा आएको चाहिँ नि नयाँ मनको परिवर्तनमा जिउने जिन्दगीको अनुभव हो भन्नु मनपर्छ कि। यो अलौकिक रूपान्तरण चाहिँ के हो भन्छ भन्दाखेरि चाहिँ नि मलाई यसको आन्सर चाहिँ नि नयाँ मनको परिवर्तनमा हिँड्ने जिन्दगी हो भनेर यसको उत्तर दिनु मनपर्छ। एकचोटि भनिदिउँ न, नयाँ मनको परिवर्तनमा जिउने जिन्दगी हो। हेर्नुहोस् है, मनको नयाँ परिवर्तनमा जब तपाईँ र म जिउन सुरु गर्छौँ, हाम्रो नयाँ माइन्डसेटमा जब तपाईँ र म हिँड्न सुरु गर्छौँ नि, हाम्रो जीवनमा परमेश्वरले अलौकिक रूपान्तरणहरू ल्याउन सुरु गर्नुहुन्छ, अलौकिक कुराहरू हाम्रो जीवनमा खोल्न सुरु गर्नुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ अब मनको परिवर्तन हुनको लागि चाहिँ उहाँसँग जो अलौकिक परमेश्वरसँग तपाईँ मेरो सम्बन्ध र घनिष्ठता चाहिँ बलियो हुनुपर्दछ। अब त्यो कुरा म एकछिनबाट गरौँ। त्यो अलौकिक मनको परिवर्तन सँगसँगै हाम्रो जीवनमा उहाँले कसरी घनिष्ठताभित्र अलौकिक काम गर्नुहुन्छ भन्ने कुरामा अर्को सेसनमा तपाईँसँग बोल्छु। तर अहिले भने हामी बाइबलमा देख्छौँ धेरैवटा अलौकिक रूपान्तरण भएको, जस्तै काना सहरको विवाहको भोजमा तपाईँले हेर्नुभयो भने यूहन्ना 2 अध्यायमा चाहिँ नि दाखमत सिद्धिएको थियो अनि यहुदीहरूको विवाह चाहिँ धेरै दिनसम्म हुन्थ्यो। अनि त्यो चाहिँ तेस्रो दिन भएको थियो जहाँ चाहिँ यीशुले पहिलो मिराकल गर्नुभएको थियो। अनि यीशुलाई पनि काना सहरको विवाहको भोजमा चाहिँ निम्तो थियो। अनि तेस्रो दिन, एकचोटि भनिदिउँ न, तेस्रो दिन भनेर। यो काना सहरको विवाहको भोजको तेस्रो दिन चाहिँ नि परमेश्वरको पुत्र ख्रीष्ट येशूले आश्चर्य काम गर्नुभएको दिन हो, जहाँनिर चाहिँ दाखमत सिद्धिएको थियो र पानीलाई चाहिँ दाखमतमा रूपान्तरण गर्नुभएको थियो येशूले, होइन? पानीलाई चाहिँ दाखमतमा रूपान्तरण गर्नुभएको थियो। अनि मैले यसो भनेर बोलेको छु, मैले मरियमको विषयमा बोलेको छु। त्यो विवाहमा निम्तो पाएका मानिसहरू थिए अनि आशीर्वाद दिनु गयो होला, बेहुला बेहुली हेर्नु गयो होला, कसै खानु गयो। विवाहमा थुप्रै खालको मान्छे हुन्छ नि त, याद गर्नुभएको? कसै खानु जाने हुन्छ, कसै रमिता हेर्नु जाने हुन्छ, कसै स्टाइल पार्ने पनि हुन्छ, होइन? कसै फोटो खिच्ने मात्रै हुन्छ। विवाहमा खाल खालको मान्छे हुन्छ नि, याद गर्नुभएको? कसै चाहिँ फोटो खिच्ने मात्र हुन्छ, अर्कोलाई पनि समात्यो फोटो खिच्यो, अर्कोलाई पनि समात्यो फोटो खिच्यो, लास्टमा घरमा गएर चाहिँ उसको मात्रै राख्दो रहेछ, अरू सबको डिलिट हानिदिँदो रहेछ। हो, फोटो खिच्ने हुन्छ नि। अनि कसै चाहिँ रमिता हेर्ने, फेरि को आयो अचम्मले हेर्छ हेर्छ, यति मात्रै हेर्दै त हुने नि, पछाडि फर्केर हेर्छ। अनि त्यो मान्छेलाई नै अप्ठ्यारो बनाउँछ। रमिता हेर्ने हुन्छ नि कसै, कसै चाहिँ खानु मात्रै जान्छ, फेरि first round, second round, third राउन्डसम्म हान्दै ठिकै छ, खानै बोलाएको ठिकै छ त्यो पनि। तर मैले यसो भनेर बोलेको छु मरियमको विषयमा नि, मरियमले चाहिँ यस्तो कुरा देख्यो, भएको रमिता हेर्ने, दुलहा दुलही हेर्ने, आउने मान्छे देख्ने थुप्रै थियो, तर मरियमले चाहिँ नभएको कुरा देख्यो भनेर एक दिन बोलेको छु। सिद्धिएको कुरा देख्यो। त्यो चाहिँ के सिद्धिएको थियो भन्ने गर्दा त्यो विवाहमा दाखमत सिद्धिएको थियो। अनि मैले यसरी प्रार्थना गरेको, प्रभु मण्डलीमा यस्ता आमाहरू दिनुहोस्, मण्डलीमा यस्तो बुवाहरू दिनुहोस्, ताकि सिद्धिँदै गरेको कुरा चाहिँ उसले देख्न सकोस्। परिवारमा प्रेम सिद्धिँदैछ, मण्डलीमा अभिषेक, व्यक्तिहरूको जीवनमा इमान्दारिता सिद्धिँदै गर्दाखेरि प्रभु त्यो कुरालाई देख्ने, परिवारमा प्रभुको भक्ति, प्रभुप्रतिको माया सकिँदै गरेको कुरा देख्ने, मरियमले जसरी त्यो दिन दाखमत सकिएको देख्यो, त्यसरी नै त्यो कुराहरू सकिँदै, इमान्दारिता सकिँदै गरेको कुरा देख्ने आँखा भएको व्यक्तिहरू दिनुहोस् भनेर मैले एक दिन बोलेको छु। अनि मरियमले चाहिँ त्यो कुरा देख्यो मात्र होइन, अनि यीशु भएकोमा गएर भन्छ, Jesus, you can do, तिमीले गर्न सक्छौ, किनभने यहाँनिर पानी दाखमत चाहिँ सिद्धिएको छ। अनि मरियमको जीवनको मनलाई तपाईँले हेर्नुभयो भने, उसको माइन्डसेटलाई हेर्नुभयो भने नि, अघि हामीले रोमी 12 अध्यायको 2 पद हेर्दै थियौँ नि, मनको परिवर्तन तपाईँले मरियमको जीवनमा हेर्नुभयो भने नि, मरियमको मन यस्तो थिएन, ला अब बिजोग भयो, सकियो, अब गाह्रो हुने रहेछ, थिएन त्यस्तो उसको मनको परिवर्तन। तर अर्को के थियो भन्ने गर्दा उसको मन माइन्डसेट चाहिँ नि, सिद्धियो त के भयो, यीशुले गर्न सक्नुहुन्छ। यो मनको परिवर्तन हो, होइन? सिद्धियो त के भयो, योभन्दा पनि असल दाखमत यीशुले गर्न सक्छ। यो ठुलो आशा, यो ठुलो एक्सपेक्टेसन, यो ठुलो उसको मनको माइन्डसेट थियो के। आज मैले तपाईँलाई यो परमेश्वरको वचन बोल्दै गर्दा यसो भन्नु खोज्दैछु, ख्रीष्ट यीशुले त्यो दिन त्यो पानीलाई दाखमतमा रूपान्तरण गर्दै गर्नुहुँदाखेरि, यो रूपान्तरण पानी दाखमतमा परिवर्तन हुनु भनेको चाहिँ नि अलौकिक रूपान्तरण हो, सुपर नेचुरल ट्रान्सफर्मेसन हो। तर सुपर नेचुरल ट्रान्सफर्मेसन हुनुभन्दा अगाडि, अलौकिक रूपान्तरण हुनुभन्दा अगाडि त्यहाँनिर जे कुरा सिद्धिएको थियो, दाखमत सिद्धिएको थियो, विवाह भएको तेस्रो दिन भएको थियो, अनि यो देख्ने आँखा भएको मरियम त्यहाँनिर थियो। अनि मरियमले भोजको मुखियालाई गएर भनेन, मरियमले दुलहालाई गएर भनेन, तर मरियमले चाहिँ यीशुलाई गएर भन्यो, किनभने अलौकिक रूपान्तरण चाहिँ यीशुले मात्रै गर्न सक्छ। यो कुरो चाहिँ मरियमलाई थाहा थियो। अनि गएर भन्छ, Jesus, you can do, तिमीले गर्न सक्छौ, तिमीले बनाउन सक्छौ, किनभने दाखमत सिद्धिएको छ। अनि यीशुलाई मात्र भनेन, चाकरहरूलाई पनि भन्यो, उहाँले जे भन्छ त्यो गर्नु ल भनी पो भन्दै थियो अरे। मलाई त साह्रो मजा लागेको। मरियमले नि एउटा प्रार्थना मात्रै यीशु भएकोमा गएर गरेको होइन। मलाई चाहिँ यस्तो लाग्छ, यीशु तपाईँले गर्न सक्नुहुन्छ, यो चाहिँ पोजिटिभ प्रार्थना हो है, गरिदिनुहोस् भन्ने होइन हो। तपाईँले गर्न सक्नुहुन्छ यीशु भन्ने यो प्रार्थना सँगसँगै नि उसले अर्कोपट्टि पनि के जोड्यो भन्दै गर्दाखेरि चाहिँ चाकरहरूलाई भन्यो, उसले जे भन्छ त्यो गर्नु ल पनि भनिदियो। हेर्नुहोस् है, अनि चाकरहरू पनि यीशुले के भन्छ भन्ने कुराको पर्खाइमा थियो। अनि मरियमले भनेको कुराको विश्वासमा पनि थियो, अनि यीशुले के भन्छ र गरौँ भन्ने कुराको पर्खाइमा पनि थियो। अनि यीशुले झट्टै भनिहाल्नु भएन, घ्याम्पामा पानी भर भन्नु भएन। अनि यीशुले भन्नुभयो, मेरो बेला आएको छैन, अनि मेरो समय आएको छैन। जब यीशुले भन्दै हुनुहुन्थ्यो नि, त्यो चाकरहरूले पनि पर्खिबस्यो। मलाई साह्रै मजा लागेको कुरा चाहिँ, कोही कोही बेला हाम्रो जीवनको रूपान्तरण, हाम्रो जीवनको अलौकिक रूपान्तरणहरू चाहिँ हामीले भन्नु साथ सोच्नु साथ नहुन सक्छ, कोही कोही बेला पर्खिनु पर्छ, होइन? अनि यीशुको आमाले चाहिँ तिमीले गर्न सक्छौ मात्रै भनेन, तर चाकरहरूलाई पनि इन्करेज गर्यो। अनि उनीहरूले हेर्दा हेर्दै जब स्वर्गीयको राइट टाइम आयो नि, त्यति बेला यीशुले भन्नुभयो, घ्याम्पा भरिभरि पानी भर्नु, घ्याम्पा भरिभरि पानी भर्नु। अनि जब त्यो घ्याम्पामा पानी भर्यो, अनि भरिन्जेल चाहिँ मलाई लाग्छ आश्चर्य काम भएको थिएन होला, त्यो अलौकिक रूपान्तरण भएको थिएन। यसो हेर्दै गर्दा पानी नै देख्दै थियो। कोही कोही बेला नि तपाईँ र मेरो जीवनको अलौकिक घटनाहरू चाहिँ प्राप्त गर्दा कोही कोही बेला तपाईँ र मैले पाउँदा मात्रै हुन्छ जस्तो लाग्छ, तर कोही कोही बेला चाहिँ हामीले कुनै पनि कुरा परमेश्वरलाई दिँदै गर्दाखेरि पनि अलौकिक रूपान्तरण हुनसक्छ। हामीलाई चाहिँ पाउँदा मात्रै वाह तपाईँलाई धन्यवाद प्रभु, किनभने मत्ती 7:7 चाहिँ पक्का रहेछ जस्तो लाग्छ, होइन? मत्ती 7:7 के लेखेको छ भनेर सोध्नु हुँदैन है। माग त तिमीलाई दिनेछ। प्रार्थना गर्दै गर्दै गर्दाखेरि मत्ती 7:7 त प्रभुलाई थाहा नभएको जति कोट्टै कोट्टै भन्ने हो। अलिक ढिलो भयो भने गीत गाएर प्रभुलाई साह्रो पार्ने हो। प्रभु माग त तिमीलाई दिनेछ, गीत गाइदिउँ। प्रभुलाई पनि कोही कोही बेला त साइलेन्ट वार हुन्छ नि प्रभुसँग, साइलेन्ट च्यालेन्ज हुन्छ हो। प्रार्थना गर्दा पाएन भने त कोही कोही बेला गीत गाएर पनि पो धन्दाउने प्रभुलाई, गीत गाएर पनि भएन भने ठुस्किदिने, लु जानिन त के हुन्छ अब चर्च हो। अनि प्रभुले भन्छ मेरो त केही बिग्रिँदैन, तेरै बिग्रिन्छ। कोही कोही बेला हाम्रो जीवनमा चाहिँ नि पाएन भने चाहिँ हाम्रो जीवनमा आशिषै छैन जस्तो लाग्छ। हामीले भनेको कुरा रिसिभ गर्नु पाएन भने आशिष हुँदैन जस्तो लाग्छ। तर म त्यो घ्याम्पाको कुरा गर्छु, घ्याम्पाले पानी रिसिभ गर्दै थियो तर मिराकल चाहिँ भएको थिएन। इनफिलिङमा होइन तर आउट गोइङमा चाहिँ मिराकल भएको हो। रूपान्तरण आउट गोइङमा चाहिँ प्रभुले अद्भुत काम के गर्नुभयो भन्दै गर्दा भन्नुभयो यीशुले, इनफिलिङमा भएर अब भोजको मुखियालाई चाख्न देऊ भनेर पठाइदिएको थियो। भोजको मुखियालाई चाख्न दिँदै गर्दाखेरि चाहिँ इनफिलिङ होइन, इनफिलिङ भएको पनि आउट गोइङ गर्नुपर्ने भयो नि त, होइन? भरेकोलाई पनि बाहिर निकालेर जब दिँदै थियो अनि त्यति बेला चाहिँ भोजको मुखियाको जिब्रो झन्डै पसेको हो। अनि भनेको वाह, अरे यो त 3 दिन भइसक्यो विवाह, यति लामो उता यत्रो दिन भइसक्यो, यति बेला पनि असलै छ। अरू विवाहमा त 3 दिनदेखि समय बित्न थाल्यो भनेदेखिलाई असल त कम हुन्छ, कम असल। तर अहिले त 3 दिन बित्दै गर्दाखेरि पनि असलै छ त। यो चाहिँ नि अलौकिक रूपान्तरण भएको पानीलाई चाहिँ यीशुले दाखमत बनाउनु भएको। आजको दिन म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवनमा अलौकिक रूपान्तरण चाहिँ नि प्राप्त गर्दा भएको छैन भने बा प्रभुले दिनु लाउँदैछ कि होइन? कोही कोही बेला त दिँदा झन् ठुलो हुन्छ नि त। अब हामी चाहिँ पाउँदा मात्रै रूपान्तरण भएको जस्तो हुन्छ, दिँदै गर्दा प्रार्थना गर्दा गर्दा पनि भएन भने अब प्रभुलाई धन्यवाद दिन सुरु गरौँ न, होइन? माग्दा माग्दा मात्र भएन भने अब प्रभुलाई प्रशंसा गर्न सुरु गरौँ, प्रभुलाई धन्यवाद दिन सुरु गरौँ। यसो मनको परिवर्तन गरिदिउँ, माग्दा मात्रै भएन, बा माग्नुमा गल्ती भयो कि कोही कोही बेला। फेरि हामीलाई त मत्ती 7:7 खुब याद हुने, मत्ती 7:6 पटक्कै याद हुँदैन त, होइन? मत्ती 7:7 त गीत गाइदिन्छौँ हामी, तर मत्ती 7:6 के लेखेको छ चाहिँ फेरि कहिले हेर्नु बुद्धि आउँदैन। मत्ती 7:6 चाहिँ के लेखेको छ तपाईँलाई थाहा छ नि, पढिदिनुहोस् न। कसैले के पो भनेको छ त्यहाँ? तपाईँले खोल्नु भएको छ भने पढिदिनुहोस् त।
जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ।
ऊ यस्तो छ नि त फेरि विषय, यो त दिने विषय होइन। अनि अलिक छोरी,
आफ्नो मोतीहरू सुँगुरका अगाडि नफाल,
ऊ फेरि यो पनि दिनु नै हो नि त। अन्त
नत्र तिनले आफ्नो खुट्टाले तिमीलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्।
ऊ उल्टा फेरि हाम्रो प्रभुलाई हमला गर्ने बानी छ, होइन? प्रभुलाई माग्यो माग्यो अलिकति कसैको कुरा मिलेन भने त फेरि प्रभुलाई उल्टा, प्रभुले अलिक छिटो गरिदिएको भए हुने थियो त भन्ने बानी छ नि त फेरि हाम्रो चाहिँ।
हेर्नुहोस्, आजको दिनमा तपाईँलाई भन्नु खोज्दै गरेको मत्ती 7:7 खुब याद हुन्छ, मत्ती 7:6 कोही कोही बेला याद नहुन सक्छ। तर मैले आज तपाईँलाई भन्दैछु, हामीले रिसिभ गर्दा, हामीले मागेको कुरो पाउँदै गर्दा हाम्रो जीवनमा अलौकिक कुरा नभएको महसुस होला। तर आज म तपाईँलाई भनौँ, नहुँदै गर्दाखेरि पनि नि हामीले परमप्रभु परमेश्वरलाई हामीसँग धन्यवाद दिने शब्द नहुँदै गर्दा पनि जब प्रभुलाई हृदयबाट धन्यवाद दिन सुरु गर्छौँ, कोही कोही बेला अलौकिक रूपान्तरणहरू चाहिँ त्यति बेला फुटी निस्किन्छ। हो? कोही कोही बेला प्रभुलाई प्रशंसा दिने प्रत्यक्ष कारण नहुँदै गर्दाखेरि पनि नि परमेश्वरलाई प्रशंसा दिँदै गर्दाखेरि चाहिँ हामीले उहाँबाट थाप्ने प्रयास गर्दा गर्दै होइन है, माग्दै गर्दाखेरि नपाएको अवस्थामा धन्यवाद दिनु मन लाग्दैन। हामीले माग्दै गरेको अवस्थामा पाएनौँ भने प्रभुलाई प्रशंसा दिनु मन लाग्दैन। तर माग्दै गरेको अवस्थामा हामीले पाएनौँ, सफलता देखेनौँ, प्रत्यक्ष कारण देखेनौँ प्रभुलाई प्रशंसा दिने। तर त्यो समयमा पनि जब परमेश्वरलाई हामीले दिन सुरु गर्छौँ, प्रभु म तपाईँलाई धन्यवाद भन्छु, तपाईँलाई म महिमा भन्छु, तपाईँलाई म उचाल्छु, जब परमेश्वरलाई हामीले दिन सुरु गर्छौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा अलौकिक रूपान्तरणहरू देखा पर्दो रहेछ। अलौकिक घटनाहरू हाम्रो जीवनमा घट्न सुरु गर्छ। अनि त्यो दिन चाहिँ तेस्रो दिन थियो जहाँ चाहिँ नि सकिएको ठाउँमा यीशुले पानीलाई चाहिँ दाखमत बनाइदिनु भयो। यो चाहिँ अलौकिक रूपान्तरण हो, अलौकिक रूपान्तरण हो। र आजको दिन म यसो भनिकन घोषणा गर्छु, यसो भनिकन म प्रोफेसाइ गर्छु, धेरैजनाको लागि आजको दिन चाहिँ त्यो तेस्रो दिन हुनेछ, जुन दिन चाहिँ यीशु ख्रीष्टले पानीलाई दाखमतमा परिवर्तन गर्नुभएको थियो, अनि जुन दिन चाहिँ सिद्धिएको कुराको भरपाई भएको थियो, अनि यो सिद्धिएको ठाउँमा भरपाई हुनु भनेको चाहिँ अलौकिक भरपाई हो, अलौकिक रूपान्तरण हो। तपाईँको जीवनमा म यो अगमबानी बोलिराखेको छु कि तपाईँ धेरैजनाको लागि यो तेस्रो विवाहको तेस्रो दिन जस्तो हुनेछ। अनि जहाँनिर चाहिँ तपाईँको सिद्धिएको आशालाई प्रभुले भर्दै हुनुहुन्छ, तपाईँको जिन्दगीमा सिद्धिएको थुप्रै सफलताहरूलाई परमेश्वरले भर्नुहुँदैछ। अनि भन्नुहुनेछ, तिमी यो ठाउँलाई छोड्नुभन्दा अगाडि तिम्रो जीवनमा हरेक सिद्धिएको पाटोहरूलाई चाहिँ म भरपाई गर्नेछु र हुनेछ। अनि त्यो चाहिँ तिम्रो जीवनको ठुलो रूपान्तरण हुनेछ। हेर्नुहोस् है, हाम्रो जीवनमा यहाँ आएर बस्दै गर्दाखेरि पनि कतिवटा कुरो भनेको र सोचेको जस्तो भएन, माग्दै गर्दा पाएन। अब मनको परिवर्तनलाई अलिकति बदलाएर यसो नभनौँ, ए प्रभु त नसुन्ने, नदेख्ने, नहेर्ने रहेछ नभनौँ, तर प्रभु बरु म चाहिँ बदलिन्छु, मेरो सिस्टमलाई बदलाउँछु। किनभने तपाईँको वचनले त भनेको छ मनको परिवर्तन भनेको छ, र म मेरो मनलाई परिवर्तन गर्छु, मेरो माइन्डसेटलाई परिवर्तन गर्छु, अनि म गनगन गर्दिनँ, तर म तपाईँलाई उचाल्न सुरु गर्छु। म तपाईँसँग रिसाउँदिनँ, अनि तपाईँ परमेश्वरलाई म दिन सुरु गर्छु। अनि जुन चाहिँ कुरा दिँदै गर्दाखेरि मलाई गाह्रो होला, तर पनि त्यो भित्र चाहिँ तपाईँ र मैले अद्भुत कामलाई, आश्चर्य कामलाई हामी देख्न सुरु गर्छौँ। र काना सहरको विवाहको भोजमा चाहिँ इनफिलिङमा भन्दा ठुलो रूपान्तरण, ठुलो मिराकल चाहिँ आउटगोइङमा भएको हो, है। कोही कोही बेला चाहिँ तपाईँलाई मलाई चाहिँ पाउँदै मात्रै मजा लाग्छ, तर प्रभुले कोही कोही बेला भन्छ तैँले दिन पनि सुरु गर, तैँले समय दे, तेरो जीवनको इमान्दारिता दे, तेरो जीवनको बलिदान मलाई गर। अनि जब तपाईँलाई मैले गर्न सुरु गर्छौँ, दिन सुरु गर्छौँ नि, सुपर नेचुरल कुराहरू हाम्रो जीवनमा ठाउँ ओगट्न सुरु गर्छ। अब यो कुरोको लागि बाइबलमा हामीले हेऱ्यौँ भने पानीलाई दाखमत बनाउनु भएको मात्रै होइन, हाम्रो जिन्दगीको अवस्थाहरूलाई पनि उहाँले नि रूपान्तरण गर्न सक्नुहुन्छ। तपाईँ र म कुन कुन अवस्थामा छौँ मलाई थाहा छैन, तर आजको दिन मलाई यसो भन्नु मनपर्छ, परमेश्वरले नि तपाईँले मेरो अवस्थाहरूलाई पनि रूपान्तरण अलौकिक रूपमा गर्न सक्नुहुन्छ। एउटा व्यक्तिको कुरा तपाईँसँग म छिट्टो गर्नुपर्ने हुन्छ। मत्ती 8, मलाई साह्रै मन परेको यो खण्ड, यो वर्ष मैले धेरै बोलेको छु मत्ती 8 अध्याय, अनि आज पनि म बोल्छु, किनभने परमेश्वरले हिजो मात्रै हामीले कुरा गर्दै थियौँ प्रभु दासहरूसँग, परमेश्वरले कोही कोही बेला हामीलाई सिजनल मेसेज दिनुहुन्छ त्यो समयको लागि, अनि सायद कहिलेसम्म बोल्नुपर्छ मलाई थाहा छैन, तर मत्ती 8 अध्यायबाट म तपाईँसँग अलिकति केही कुरा गर्न चाहन्छु है त। मत्ती 8 अध्यायबाट केही कुरा म गर्छु तपाईँसँग। यहाँ यसो भन्छ, यो व्यक्तिको जीवनमा नि तपाईँले एउटा अलौकिक रूपान्तरणलाई देख्नुहुन्छ, सुपर नेचुरल ट्रान्सफर्मेसनलाई देख्नुहुन्छ। सुपर नेचुरल ट्रान्सफर्मेसन चाहिँ के हो? अलौकिक रूपान्तरण भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो अवस्थाहरू बदलिनु, संसारले बदलाउन नसकेको कुरो चाहिँ नि बदलिनु। हेर्नुहोस् है, संसारले हरेस खाँदै गरेको ठाउँमा नि परमेश्वरले आशाले भरिदिनु। यो अलौकिक रूपान्तरण चाहिँ यो एउटा कोरीको जीवनमा म के देख्छु भन्दै गर्दा म मत्ती 8:1 पढ्दैछु। उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। डाँडा भनिदिउँ न, फेरि एकचोटि भनिदिउँ, डाँडा। यो डाँडा भनेको चाहिँ वास्तवमा यीशु ख्रीष्ट चाहिँ त्यति बेलाको समयमा चाहिँ भाइरल हो।
अहिलेको भाइरल मान्छेहरूको नाम भनिदिनुहोस् एउटा, को को छ? हजुर, अनि अझै अर्को यताबाट पनि भनिदिनुहोस् न, पुरा छ। ऊ थापा बाबु पनि कुरा गर्दैछ उहाँले। हो हो त, सबै को को छ फेमसहरू छ मान्छे, ऊभन्दा पनि फेमस थियो यीशु। किनभने यीशुले आश्चर्य काम गर्दै हुनुहुन्थ्यो, मिराकल गर्दै हुनुहुन्थ्यो। अनि यीशुको पछि अहिले जस्तै यो क्यामेरा निस्केको भए त झन् साह्रो सेल्फी हान्नेहरू कम्ती हुन्थेन होला, हो। यीशुसँग कुनै के के गर्ने, कतिजना फोटो खिच्ने, एकछिन बसाउन समय निकाल्ने, किनभने यीशुलाई चाहिँ भिडले कुरिराखेको समय नि किन फेमस हुनुहुन्थ्यो भन्दै गर्दा यीशुले चाहिँ रोगीहरूलाई निको पार्दै हुनुहुन्थ्यो, आश्चर्यको काम गर्दै हुनुहुन्थ्यो, अलौकिक काम गर्दै हुनुहुन्थ्यो, सुपर नेचरल काम गर्दै हुनुहुन्थ्यो, हो। डक्टरले नसकेको कुराहरू अनि संसारमा कहिले आँखाले नदेखेको कुराहरू यीशुले गर्दै हुनुहुन्थ्यो, सबै चकित भएको थियो। अनि यीशुलाई चाहिँ भिडले कुरिराखेको बेला यीशु त तलबाट आउनुभयो भनेर लेख्दैन, यीशु परबाट आउनुभयो पनि भनेर लेख्दैन। यीशु कहाँबाट अरे? डाँडाबाट। डाँडाबाट ओर्लनु भयो। अनि यो डाँडामा चाहिँ यीशु घाम ताप्नु जानुभएको थियो? कोही कोही बेला प्रश्न आउँछ नि त, होइन? के डाँडामा चाहिँ यीशु सेल्फी हान्नु जानुभएको थियो? डाँडामा चाहिँ यीशु हावा खानु जानुभएको थियो? होइन रहेछ। डाँडामा त यीशु पिता परमेश्वरसँगको सम्बन्धमा बस्न जानुभएको थिएछ। आमेन। अनि डाँडा काँडा हामीलाई चाहिँ फेरि हाम्रो मन चाहिँ त्यस्तो छ नि त, डाँडा भन्नु बित्तिकै सेल्फी आइहाल्छ, किनभने डाँडा काँडामा नामै सेल्फी डाँडा भएको छ, होइन? च्यात्ता सेल्फी हानेर। अनि मैले एक ठाउँ त सोधेँ, यो डाँडाको नाम पहिलादेखि सेल्फी थियो होइन, यो मोबाइल निस्केकोदेखि चाहिँ सेल्फी डाँडा भएको। पहिला चाहिँ अर्कै डाँडा थियो। एक ठाउँ त झन् साह्रो साइली डाँडा पनि रहेछ। के भएर साइली डाँडा भयो भने त एकै दिनमा चाहिँ एउटा दिदीले 9 जनासँग डेटिङ गर्दै गरे। अनि त्यहाँको गाउँलेले लु बरु यो डाँडाको नामै साइली राखिदिउँ भनेर साइली डाँडा राखिदिएको अरे। अनि मलाई चाहिँ जिज्ञासा भयो, अहिले चाहिँ साइली दिदी कस्तो छ, कोसँग छ भनेर बुझ्नु मन पर्यो। अनि कस्तो छ साइली दिदी भनेको बिजोग भएको छ, एक्लै भएको छ अरे। कोही कोही बेला नि संसारको इतिहास बदलाइन्छ, जिन्दगी अर्कै हुन्छ। तर यीशु चाहिँ डाँडामा जानुभएको चाहिँ डेटिङ गर्नु होइन, भेटिङको लागि पनि होइन, घाम ताप्नु पनि होइन, तर पितासँगको सम्बन्ध र घनिष्ठताको समय बिताउन जानुभएको अरे। र अहिलेको सेसनमा हामीले बुझ्दैछौँ, हाम्रो जीवनमा नि अलौकिक काम हुनु हो भने, मिराकल हुनु हो भने नि सबैभन्दा अगाडि उहाँसँगको सम्बन्ध र घनिष्ठतामा तपाईँ र म मजबुत हुनुपर्ने भयो। अब उहाँसँगको सम्बन्ध र घनिष्ठता, यो डाँडा भनेको चाहिँ सम्बन्ध हो, घनिष्ठता हो। अनि हामीले यहाँ यस्ता व्यक्तिहरू पनि छौँ, सम्बन्धमा भोग्ने मान्छेहरू पनि त यहाँ होला, होइन? सम्बन्धमा चोट पाएका मान्छेहरू पनि यहाँ होला। तर मैले यो संसारको सम्बन्ध होइन, परमेश्वरसँगको सम्बन्धको कुरा गरिराखेको छु। परमेश्वरसँगको सम्बन्धमा जति धेरै तपाईँ र म अघि बढ्न सुरु गर्छौँ, हाम्रो जीवनमा अलौकिक रूपान्तरणहरू हामीले यो आँखाले नै देख्न सक्छौँ है प्रिय। आज भनिराखौँ, यो सम्बन्ध वास्तवमा धेरैचोटि नि सम्बन्ध पाउनु पनि ठुलो कुरा होइन अरे, गुमाउनु पनि ठुलो कुरा होइन अरे मैले सुनेको एक दिन। किनभने कोही कोही बेला सम्बन्ध फुर्सदमा पनि पाइन्छ, होइन? गुमाउँदै गर्दा सानो कुरामा पनि ठुसुक्कै गयो भने जान्छ सम्बन्ध। तर सम्बन्धमा पाएर रहिरहनु, सम्बन्धलाई बचाइरहनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? हामी यीशु ख्रिस्टसँगको सम्बन्ध, पितासँगको सम्बन्ध नि वास्तवमा हामीले दुःख नगरी पाएको हो। यीशुले कमाइदिनु भयो, हामीले विश्वास गरेर पायौँ। अनि र त कोही कोही बेला हामी कुरा नबुझेर यीशुलाई न्यु पनि खोजिहाल्छौँ, होइन? तर नि हामीले सित्तैमा पायौँ, कोही कोही बेला गुमाउँदा पनि कोही कोही बेला कस्तो पनि हुँदैन, कतिजना मान्छे आज ढुक्कै छ। तर नि तपाईँ र मैले सम्बन्धमा रहिरहनु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा है। आज म तपाईँलाई भनिराखौँ, तेन्जिङ शेर्पाको कुरा सुन्नुभएको छ नि? सगरमाथा चढ्नु गएको अरे, चढेर आइसकेपछि मिडियाहरूले सोधेको रहेछ, यसरी क्यामेराहरू फैलाएर, लु सर भनिदिनुहोस् तपाईँलाई सगरमाथामा चढ्दा कस्तो भयो भनेर दुःख गरेर गएर सोधेको त चढ्यो चढ्यो लड्यो भन्थ्यो अरे। के भन्छ बुढा मान्छेले, कुरा बुझेन होला, होइन? त्यो सगरमाथामा चढ्दा कस्तो भएको थियो भनिदिनुहोस् न। अनि फेरि भन्छ अरे चढ्यो चढ्यो लड्यो। बुढो मान्छेले बुझेन कि कुरा। फेरि तेस्रोचोटि पनि लु अब त तिनपल्टमा त भन्छ होला भनेको त कस्तो अनुभव भयो भनिदिनुहोस् त भनेको त चढ्यो चढ्यो लड्यो अनि बुझेन रहेछ कुरा भने साथीहरूले भन्यो जाउँ हौ घर भनेर। होइन, यत्रो दुःख गरेर सोध्नु आएको, सोधेरै जानुपर्छ, लु भनिदिनुहोस् त चारचोटिमा। फेरि चढ्यो चढ्यो लड्यो भन्छ अरे। साह्रो रिस उठेछ, होइन अब हुँदैन, बुढोले कुरा बुझेनछ। लु अब पाँचचोटिमा त भन्छ होला, लु अब भनिदिनुहोस् न, फेरि चढ्यो चढ्यो लड्यो भन्छ अरे। अनि हरेस खाएर फोटो खिच्ने मान्छेले के भने, क्यामेराम्यानले के भनेछ भन्नुहोस् त, होस् जाउँ अब। फेरि सोध्ने चाहिँ धीरजिलो रहेछ होइन, यत्रो सोध्नु आएको सोधौँ न, छपल्टमा फेरि लु भनिदिनुहोस् त, यो चाहिँ लास्ट सोधेको है, अब लु भनिदिनु कस्तो भयो तपाईँलाई भने फेरि चढ्यो चढ्यो, त्यति बेला चाहिँ सोध्नेलाई पनि रिस उठ्छ, लड्यो भनेर सोधेछ, लड्यो लडेन पुग्यो, छपल्टमा चाहिँ पुगेको रहेछ नि त बुढो मान्छे। त्यस्तो सोझो, उहाँको लागि पनि ताली बजाइदिउँ न त्यही दिनको लागि। मलाई त मजा लाग्यो यो कुरा चाहिँ। अब हामी भए त सर्टकटमा भनिदिन्थ्यौँ, एकपल्ट ट्राई गरेको थियो लडेँ, पाँचपल्टमा पनि लडेँ, छपल्टमा पुग्यो भने त सकेको होइन, किन छैपल्ट पो भनिबस्नु, उहाँको सोझोपन हो नि त त्यो त। तर यहाँबाट मेसेज के छ, सन्देश भनेको त नि, कुनै पनि सफलताको शिखरमा चढ्नुको लागि चाहिँ सजिलो छैन, लड्छ, गिर्छ, हरेस नखानु, पुग्नु चाहिँ पुग्छ एक दिन भनेर। यो दामी सन्देश होइन, यो त अब बाइबलको भाषा हो भने त प्रकाशमा भनिदिएको हो नि त। अझ एउटा पद पनि भनिदिएको भए त खतरा रेभुलेसन बोलेको छ होइन। तर बिचरा यो बाइबलबाट भनेको होइन, उहाँले आफ्नै दिएको हो, तर राम्रै दिएछ। एडमन्ड हिलेरीलाई पनि सोध्यो अरे, अनि उहाँ चाहिँ छपल्टमा पुगेको अरे, दुःख हुन्छ अरे, हरेस खानु हुँदैन अरे, पुग्छ अरे एक दिन भन्ने सन्देश दियो। यो त उत्साहजनक छ। तपाईँको चाहिँ के छ भने त्यो एडमन्ड हिलेरीले भने नि, मलाई चढ्नु पनि गाह्रो भएन, झर्नु पनि गाह्रो भएन भनेपछि सकेको होइन, सर्टकटमा हान्दैछ उसले, चढ्नु पनि गाह्रो भएन, झर्नु पनि गाह्रो भएन। अनि के छ मेसेज चाहिँ, चढ्नु र झर्नुको मात्रै कुरा भयो त। अनि उहाँले भने अरे, तर म त्यो ठाउँमा पुगेर नि खडा भएर उभिनु चाहिँ साह्रो डरलाग्दो चुनौती थियो, तर मेरो वर्षौँ दिनको सपना थियो त्यो ठाउँमा पुगेर खडा भएर बस्ने। किन चुनौती थियो भन्दै गर्दाखेरि चाहिँ यताबाट पनि चिसो हावाले हान्ने, उताबाट पनि डरलाग्दो झोक्का आउने, मलाई लडाउनु खोज्ने, मलाई ढाल्नु खोज्ने, तर मेरो सपना थियो वर्षौँ दिनको, अनि म चाहिँ त्यो ठाउँमा गएर उभिनु, त्यो ठाउँमा गएर टिकिरहनु चाहिँ मेरो एउटा सपना थियो। त्यो कारणले गर्दा मैले देशको झन्डा गाडेर घुँडा टेकेर भए पनि घन्टौँ बसेर आएको। अनि उहाँले के मेसेज दिएछ अरे भन्दै गर्दा नि, कोही कोही बेला चढ्नु गाह्रो हुँदैन, झर्नु गाह्रो हुँदैन, तर त्यो पुगेको ठाउँमा टिकिरहनु चाहिँ सङ्घर्ष हुन्छ। कहिले पनि हरेस नखानु अनि त्यो सम्बन्धलाई चाहिँ जोगाइराख्नु भनेर के। तपाईँ र मैले पनि उद्धार पायौँ, मुक्ति पायौँ, कोही कोही बेला गिर्यौँ होला, ढल्यौँ होला, तर परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको कारण चाहिँ नि फेरि पनि त्यो सम्बन्धलाई परमेश्वरले फर्काइदिनु भएको छ, जुन सम्बन्धभित्र चाहिँ अलौकिक कुराहरू छ। टिकिरहनको लागि आजको दिन निर्णय लियो भने भोलिको भविष्य चाहिँ तपाईँ र मेरो शक्तिशाली हुनेछ। त्यसै कारणले गर्दा मलाई भन्नु मनपर्छ, आजको निर्णय चाहिँ भोलिको भविष्य हो भन्नु मनपर्छ। अनि यो डाँडा भनेको चाहिँ सम्बन्ध हो, एकचोटि भनिदिनुहोस् न सम्बन्ध भनेर। अनि डाँडा भनेको चाहिँ घनिष्ठता पनि हो। अब हाम्रो जीवनमा चाहिँ अलौकिक कुरा हुनु हो भने चाहिँ परमेश्वरसँगको सम्बन्धमा जोडिरहनु पर्यो। अनि अर्को कुरो चाहिँ उहाँसँगको सम्बन्धमा जब तपाईँ र म टिकिरहन्छौँ, जोडिरहन्छौँ, अनि त्यो सम्बन्धभित्र चाहिँ तपाईँ र मैले परमेश्वरको अलौकिक कुराहरूलाई देख्न सक्छौँ। अब सम्बन्धमै छैन, बाइबलले यसो भन्छ, दिनौँ आफ्नो क्रुस उठाएर उहाँको पछि लाग्नु भन्छ होइन, दिनौँ भन्छ। अब शनिबार एक दिन त भनेको छैन, उता भने चाहिँ फेरि आइतबार लाग्छ हो चर्च, आइतबार एक दिन भनेको छैन, दिनौँ भनेको यो चाहिँ कन्सिस्टेन्सी, यो त सम्बन्ध हो, घनिष्ठता हो होइन। किन दिनौँ क्रुस बोक्नु, दिनौँ क्रुस उठाउनु किन भनेको भन्दै गर्दा यो त सम्बन्ध हो, यो त घनिष्ठता हो। हेर्नुहोस् है, सम्बन्ध चाहिँ एकछिनको लागि होइन, निरन्तरताको लागि हो, सधैँको लागि हो, कन्सिस्टेन्सी हो। अनि तपाईँ र म पनि हाम्रो जीवनमा अलौकिक रूपान्तरणलाई देख्नु हो भने, अलौकिक कुरालाई देख्नु हो भने चाहिँ नि अलौकिक काम गर्नु भने परमेश्वरसँगको सम्बन्धमा लागिरहनु पर्यो। तुफान छ, बतास छ, कोही कोही बेला लडिन्छ, कोही कोही बेला के के हुन्छ हुन्छ जिन्दगीमा। तर पनि आज म तपाईँलाई भनौँ, तपाईँलाई थुप्रै सम्बन्धहरूमा तपाईँलाई चोट लागेको होला, धेरैवटा सम्बन्धहरूले तपाईँको जीवनलाई चाहिँ नि अझै लौकिकदेखि पनि अझै तलतिर तपाईँलाई झारेको छ भने नि, यो वचन बोल्दै गर्दा म यसो भनौँ, तपाईँको सम्बन्धको क्षेत्रमा, तपाईँको जिन्दगीको घनिष्ठताको क्षेत्रमा नि तपाईँलाई जहाँ जहाँ जुन जुन ठाउँहरूमा तपाईँको जिन्दगीबाट त्यो अलौकिक रूपान्तरणहरू गुमेको छ भने ईश्वरीय रूपान्तरण, ईश्वरीय अलौकिक कुराहरू यो सम्बन्धको विषयमा सुन्दै गर्दा परमेश्वरले भर्नुहुनेछ। सम्बन्धमा लागेको चोटहरू निको पार्नुहुनेछ, भत्केको सम्बन्धहरू परमेश्वरले पुनर्स्थापित गर्नुहुनेछ। किनभने सम्बन्धको परमेश्वरसँगै जब तपाईँ र म जोडिन्छौँ, अलौकिक काम गर्नुहुने परमेश्वरसँगको सम्बन्धमा जब तपाईँ र म खडा हुन्छौँ नि, अनि त्यो सम्बन्धले चाहिँ उहाँ र तपाईँको बिचको मात्रै सम्बन्ध होइन, तर उहाँले चाहिँ यस पृथ्वीको हरेक सम्बन्धहरूलाई पनि रेस्टोर गर्न सक्नुहुन्छ अनि उहाँले अलौकिक काम गर्न सक्नुहुन्छ। अनि मिठो कुरा चाहिँ उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड चाहिँ उहाँको पछि लाग्यो अरे। ठुलो भिड भनिदिनुहोस् न।
डाँडा मात्र होइन, मलाई भिडको कुराले पनि छोएको। यो भिड चाहिँ के के भनेर पछ्याउँदै थियो यीशुलाई, मेरो काम गरिदिनुहोस्, मलाई छुइदिनुहोस्, मलाई निको पारिदिनुहोस्, मलाई कुनै के गरिदिनुहोस् भन्नेहरू सायद धेरै थियो होला, होइन? अनि अहिले पनि यीशुलाई पछ्याउने भिड इस्टर सन्डेमा हेर्नुपर्छ। आम्मा, क्रिस्चियनहरूको भिड कति चाहिँ हुन्छ, होइन? उहाँको पुनरुत्थानको दिन मैले आज बिहान एउटा कुरा पढ्दै थिएँ, अनुभव गर्दै थिएँ, त्यो परमेश्वरको वचन पढ्दै गर्दा नि धेरैचोटि हाम्रो इस्टर चाहिँ चाड जस्तो मात्रै भएको छ, तर हाम्रो जीवनको गवाही बनाएर हिँड्नु चाहिँ शक्तिशाली कुरा हो, होइन? इस्टर सन्डेमा चाहिँ नि कोही कोही बेला हामी सबैजना उत्रिन्छौँ, चाड जस्तो मात्रै हुन्छ। संसारमा पनि थाहा भइसक्यो यिनीहरूको यीशुको पुनरुत्थानको दिन चाहिँ सबै क्रिस्चियनहरू भिड लागेर हिँड्छ, यिनीहरूको चाड हो भन्ने बुझेको छ। तर यो हाम्रो इस्टर चाहिँ चाड होइन है, उहाँको पुनरुत्थानको दिन चाहिँ चाड होइन, वास्तवमा हाम्रो जिन्दगीको साक्षी हो। अनि म अनुभव गर्छु कि यो भिडले पनि यीशुलाई पछ्याउँदैछ, ठुलो भिडले के के भनेर पछ्याउँदैछ मलाई थाहा छैन। बा मलाई निको पारिदिनु, बा मलाई छुटकारा दिनु, बा मेरो घरको ठुली आमा बिमारी छ। फेरि कोही कोही बेला त यीशुलाई पछ्याउने पनि स्वार्थी स्वार्थी पछ्याइ हुन्छ नि त। अनि स्वार्थ पुरा भएन भने त छोडी पनि दिइहाल्ने, बरु अर्कोलाई पछ्याउने हो भन्ने सर्टकट पनि गइहाल्छौँ हामी, होइन? अब यीशुलाई यो भिडले कुन कुन प्रकारले पछ्याउँदैछ भन्ने कुरामा उहाँलाई पकडा पार्ने दिनै पत्ता लागेको छ, होइन? पाम सन्डेको दिन यीशुलाई खजुरको पात ओछ्याएर परमधाममा परमेश्वरलाई होसाना, राजा त यस्तो पो हुनुपर्छ त हौ भन्नेहरू हो नि त। किन भन्दै गर्दाखेरि चाहिँ यीशु ख्रीष्टले चाहिँ भोकोहरूलाई खुवाउँदै हुनुहुन्थ्यो, बिरामीहरूलाई हस्पिटल नलगिकन निको पार्दै हुनुहुन्थ्यो। अनि सित्थैमा त फेरि सित्थैमा पाउँदा भिड यस्तो खुसी थियो, राजा बनाउनु पर्ने चाहिँ उनै हो। तर अलिक पछि मात्रै कुरा बुझ्यो, अलिक पछि मात्रै कुरा बुझ्यो, ए उहाँ त यसको लागि होइन रहेछ, शरीरको रोग होइन, उनले त आत्माको रोग निको पार्न आएको रहेछ। अनि शरीरमा मरेको मान्छेलाई मात्रै जिउँदो पार्नु होइन रहेछ, अनन्त अनन्तको समय जीवित राख्नको लागि आएको रहेछ। हामीलाई चाहिएको त यो पृथ्वीमा थियो। अब बुढो मान्छे यसो भयो उसो भयो, सायद यीशुलाई के के इल्जाम लगायो लगायो, तर त्यो अवस्थामा चाहिँ मानिसहरू यस्तो स्वार्थी भयो, त्यही भिड चाहिँ बदलियो नि त, होइन? पछ्याउने, स्वार्थमा पछ्याउने मान्छे परिवर्तन हुनसक्छ है, स्वार्थमा पछ्याउने मान्छे परिवर्तन हुनसक्छ। अनि म यो व्यक्तिको कुरालाई हेर्दै गर्दाखेरि चाहिँ के अनुभव, यो भिडलाई हेर्दै गर्दा नि यही भिडले अन्तमा गएर यीशुलाई क्रुसमा झुन्डाएर मारेको हो। अनि मलाई लाग्छ प्रभु मेरो प्रार्थना यो हो कि हामीलाई चाहिँ त्यो भिड हुन नदिनुहोस् जसले चाहिँ स्वार्थमा पछ्याउँदैछ। मण्डलीमा पनि यस्ता भिड नदिनुहोस् प्रभु जसले चाहिँ तपाईँलाई स्वार्थमा पछ्याउँदैछ। तपाईँले काम पुरा गरिदिनु भएन भने उसले तपाईँलाई छोड्छ भने त्यस्तो भिड होइन। उसको मनको परिवर्तन गरेर मैले भनेको कुरो होस् या नहोस् तर म तपाईँलाई पछ्याउँछु भन्ने भिड चाहिँ दिनुहोस्, होइन? अनि यो मनको परिवर्तनमा जिउने भिड चाहिँ परमेश्वरलाई चाहेको। तर यो दिन चाहिँ म के देख्छु भन्दै गर्दाखेरि ठुलो भिड उहाँको पछि लाग्यो, के के भन्दै थियो, यीशुलाई के के भन्नको लागि गयो मलाई थाहा छैन। यो भिडले पछ्याउँदै गर्दा नि दुई पद साह्रो शक्तिशाली लाग्छ। एकजना कुष्ठरोगी चाहिँ उहाँ कहाँ आयो। कुष्ठरोगी भनिदिनुहोस् न, हात यसो गरेर भनौँ डाँडा भनेर।
कुष्ठरोगी। डाँडा।
त्यसपछि के पो हेऱ्यौँ? भिड हेऱ्यौँ। धेरैजना ट्युबलाइट जलेको छ है। अनि तेस्रो कुरा चाहिँ के हेर्दैछौँ? कुष्ठरोगी हेर्दैछौँ। यो कोरी चाहिँ यीशु भएकोमा आयो अरे हो। अनि यीशु भएको ठाउँमा आएर चाहिँ उसले यसो भन्छ, घुँडा टेक्यो अरे, अनि भन्यो अरे तपाईँको इच्छा छ भने मलाई निको पार्न सक्नुहुन्छ। साह्रै मजा लागेको नि। तर मलाई यो कुष्ठरोगी भन्दै गर्दाखेरि चाहिँ नि त्यति बेला चाहिँ कोर लागेको मान्छेहरूलाई चाहिँ घरबाट निकालिदिन्थ्यो। अब एउटा ट्रान्सफर्मेसन हेरौँ क्या यो मान्छेको जीवनमा, त्यो पनि अलौकिक छ। कोर लागेको मान्छेलाई घरबाट निकालिदिन्थ्यो, अनि ऊ बस्ने दुनियाँ नै अर्को हुन्थ्यो, साथीभाइले हिँडाउँदैन थियो, अनि उसको आफ्नो आफन्तले पनि उसलाई अलग्गै गाउँ घरदेखि चाहिँ उसलाई अलग्गै अर्कै ठाउँमा राखिदिन्थ्यो। आफ्नो घरमा आउनु पाउँदैन थियो, सहर बजारमा ऊ हिँड्न पाउँदैन थियो। कोर लागेपछि उसलाई नि मान्छेले एक्लै छोडिदिन्थ्यो। यहाँसम्म कि उसको शरीरमा शरीरकै मासुले पनि उसलाई नि सडिएर कुहिएर छोड्दै जान्थ्यो। भनेपछि कस्तो माया लाग्दो बिमार होला नि। आफ्नै शरीरको मासुले पनि छोड्थ्यो, आफ्नो आफन्तले त छोड्यो छोड्यो, तर आफ्नै शरीरको मासुले पनि उसलाई छोड्थ्यो। अब यस्तो कोर लागेको मान्छे चाहिँ एउटा अशुद्ध मान्छे हो। अनि कोर भन्दै गर्दा चाहिँ मलाई के लाग्छ, यो कोर लागेको मान्छेहरू चाहिँ नि कोही कोही बेला उसको दुनियाँमा, ऊ बस्ने गाउँ, ऊ बस्ने ठाउँमा कोही कोही बेला उसले खाने भोजन नहुँदै गर्दा, उसले पिउने पानी नहुँदै गर्दाखेरि चाहिँ नि उसले एउटा खास्टो पेरेर चाहिँ बाहिर निस्किनु पर्थ्यो। अनि कोही कोही बेला यस्तो मौका पाउँथ्यो कि चोकहरूमा गएर कराउनु पर्थ्यो।
कोर लागेको मान्छे चाहिँ नि अनि चोकतिर गएर कराउनु पर्थ्यो, कोरी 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 भनेर। जब कराउँथ्यो नि, कतिजना स्वार्थी र घिनलाग्दो विचार भएको मान्छेहरूले चाहिँ ऊ यो अशुद्ध मान्छे आएछ भनेर ढुङ्गा मुढा गरेर खेद्थ्यो। बिचरा उसलाई खासमा चाहिँ भोक लागेर ऊ कराउँदै निस्केको। कोरी कोरी भनेपछि चाहिँ उसले आफ्नो खास्टोले कोर छोपेर निस्केपछि चाहिँ नि मान्छेले चाहिँ उसलाई, कतिजना दुष्ट मान्छेले चाहिँ लखेट्थ्यो, ए तँ जस्तो अशुद्ध मान्छे हाम्रो ठाउँमा नआइज, तैँले हामीलाई रोग सार्छस्, तैँले बिमार सार्छस्, ढुङ्गा मुढाले लखेट्थ्यो। म भोकै छु भन्न पाउँथेन, ऊ भोको शरीरलाई लिएर ऊ दौडिनु पर्थ्यो, भाग्नु पर्थ्यो, अनि उसले आफ्नो ज्यान बचाउनु पर्थ्यो। तर कसै कसै मान्छेहरू चाहिँ, दयालु मान्छेहरूले चाहिँ नि जब यो कोरीले कोरी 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 भनेर कराउँदै हिँड्थ्यो नि, अनि बुझ्थ्यो, बिचरा उसलाई भोक लागेछ, यो व्यक्तिलाई भोजन चाहिएको रहेछ, यो व्यक्तिलाई तिर्खा लागेको रहेछ भनेर नि भोजनहरू पोको पारेर पानीको बट्टलहरूमा त्यो पानी राखेर हालेर चाहिँ टाढैबाट फ्याँकिदिन्थ्यो र ला खा कुकुरलाई दिएको जस्तो नि। किनभने उसलाई कोर लागेको हुन्छ, ऊ भएको ठाउँमा मान्छे जानु पाउँदैन थियो। टाढैबाट भोजन फ्याँकिदिन्थ्यो कुकुरलाई, पशुलाई दिएको जस्तो, जनावरलाई दिएको जस्तो। अनि बिचरा उसले त्यो मैला कुनै के बासी भन्नु पाउँदैन थियो, किनभने उसलाई पेट भर्नुसँग मतलब हुन्थ्यो। अनि उसले त्यो पेट भोजन खाएर भर्थ्यो प्रिय। अनि कोरीको हालत चाहिँ त्यस्तो थियो त्यति बेला। कसै बेला लखेटिन्थ्यो, कसै बेला भोकै हिँड्नु पर्थ्यो, कसैले एउटा जनावरलाई फ्याँकेर दिएको जस्तो भोजन उसले समातेर खानु पर्थ्यो अनि पेट भर्नु पर्थ्यो। अनि यो कोरीको हालत त्यस्तो थियो। तर यस्तै कोरी चाहिँ यीशु भएको ठाउँमा आइपुग्दैछ। अनि मलाई यसो भन्नु मनपर्छ, यो कोर लागेको मान्छेलाई संसारको व्यक्तिले अशुद्ध भन्थ्यो, नजिक आउन दिँदैन थियो। तर नि आजको दिन पनि मलाई लाग्छ यो कोर त डक्टरको औषधिले निको हुन्थ्यो कि, संसारको औषधिले निको हुन्थ्यो कि। तर आजको दिन मलाई यसो भन्नु मनपर्छ, कोही कोही बेला परिवारहरूमा कोर लागेको छ, सम्बन्धहरूमा कोर लागेको छ, जिन्दगीहरूमा सेवाकाईमा कोही कोही बेला कोर लागेको म महसुस गर्छु। घरानामा कोर लागेको, सम्बन्धमा, पति पत्नीको सम्बन्धमा कोर लागेको, फ्यामिलीमा कोर लागेको। अनि जुन कोरको कारणले गर्दा नि मान्छेहरूको हेर्ने दृष्टिकोण फरक छ। प्रभुको छोराछोरी त हो, प्रभुलाई ग्रहण गरेको त हो, परमप्रभु परमेश्वरबाट उद्धार र मुक्ति त पाएको हो, तर कोही कोही बेला नि यस्तो दर्द, जुन दर्द चाहिँ नि त्यो कोरको भन्दा गाह्रो छ। अनि त्यो दर्द, त्यो कोरको भन्दा गाह्रो दर्दलाई नि कोही कोही बेला तपाईँ र मैले आँसुले, कोही कोही बेला तपाईँ र मैले ठट्टा गरेर, कोही कोही बेला तपाईँ र मैले नि फाल्टै कुराहरू गरेर ढाक्ने कोसिस गर्छौँ। आज मलाई थाहा छैन, परमेश्वरको वचन बोल्दै गर्दा तपाईँ त्यो व्यक्ति यो हलमा होला जसको जीवनमा नदेख्ने अदृश्य कोर लागेको छ जस्तो तपाईँलाई महसुस हुँदैछ भने, तपाईँको परिवारमा त्यो कोर लागेको जस्तो महसुस, मेरो परिवारको घटना चाहिँ एउटा कोरको त्यो स्थानमा छ, मेरो परिवारको अवस्था चाहिँ कोर लागेको जस्तो छ, मेरो घराना, मेरो छोराछोरी, मेरो जिन्दगी, मेरो सेवकाई, मेरो मण्डलीमा कोर लागेको जस्तो अवस्था छ, अब त कहिले पनि निको हुन सक्दैन होला जस्तो तपाईँलाई लागेको छ भने यो वचन म तपाईँको लागि बोलिराखेको छु। कोही कोही बेला मम्मी ड्याडीको अवस्थाले, मम्मी ड्याडीको कारणले गर्दाखेरि परिवारमा त्यो अशान्ति, परिवारमा त्यो निराश, परिवारमा त्यो द्वन्द्व, अनि जसको कारणले गर्दा परिवारभित्र जानु मन लाग्दैन। कोही कोही बेला छोराछोरीको कारणले गर्दाखेरि त्यो दर्द, चोट, कष्ट, व्यथा, वेदना, घटना, अनि त्यो कारणले गर्दाखेरि घरमा पस्नु र जिउन मन लाग्दैन। मैले यस्ता आमा बाउहरू भेटेँ जो आमा बाउहरूले चाहिँ पास्टर बाउ मेरो लागि प्रार्थना गरिदिनुहोस्, परमेश्वरले मलाई उठाओस्, म परिवारमा बस्न सक्दिनँ, संसारमा बस्न सक्दिनँ। अनि मैले सोधेको छु किन भनेर सोध्दै गर्दा मेरो परिवारको छोराछोरीको कारणले गर्दा मलाई घरमा बस्न मन लाग्दैन, छोराछोरीले परमप्रभुको भय मान्दैन, बदनाम गर्छ, परिवारमा अशान्ति बनाउँछ, जिन्दगी गाह्रो भएको छ, अनि मलाई जिउनुभन्दा मर्नु मन लाग्छ भन्ने व्यक्तिहरू पनि मैले भेटेको छु। कसै कसै छोराछोरीहरू आमा पापाको कारणले गर्दाखेरि जिन्दगीमा जिउनु गाह्रो भएको, चर्च जान नसकेको, मानिसहरूको अगाडि आफ्नो शिर खडा गरेर हिँड्न नसकेको अवस्थाहरूमा जिउने छोराछोरीहरू, अनि जसले चाहिँ संसारलाई छोड्न चाहन्छ, जसले चाहिँ परमप्रभु परमेश्वरको उपस्थितिमा जान मन पराउँदैन, अनि भन्छ म थकित भएको छु, व्याकुल भएको छु, संसारको कुराहरूतिर लागेको छु। कोही कोही बेला हाम्रो जिन्दगीमा नि यस्ता अदृश्य कोरहरू हुन्छ। यो शरीरमा लागेको कोर होइन, प्राणमा लागेको कोर हुनसक्छ, सम्बन्धमा लागेको कोर हुनसक्छ, आत्माको भागमा लागेको कोर हुनसक्छ, जसको कारणले गर्दाखेरि चाहिँ नि तपाईँलाई मैले कोही कोही बेला यो कोरीले खास्टोले छोपेको जस्तो कोही कोही बेला फेसबुकमा राम्रो फोटो हालेर ढाक्ने कोसिस गर्छौँ, कोही कोही बेला साथीभाइहरूसँग मजाले बोलेर, कोही कोही बेला साथीभाइहरूसँग ठट्टा गरेर ढाक्ने कोसिस गर्छौँ।
तर यो व्यक्तिको जीवनमा हामीले हेऱ्यौँ भने यो व्यक्तिलाई निको पार्न सक्छ भने अलौकिक एउटा चङ्गाई, अलौकिक एउटा ईश्वरीय स्पर्शले मात्रै उसको शरीरको अवस्थालाई परिवर्तन गर्न सक्छ। अनि यो कोर लागेको मान्छे चाहिँ नि यीशुको अगाडि जान्छ। आज म तपाईँलाई इन्करेज गर्दछु, तपाईँको जीवनमा त्यो व्यक्ति होला जसको जीवनमा चाहिँ यति शिथिल भएर तपाईँ यो ठाउँमा आइपुग्नु भएको छ। तपाईँ त्यो व्यक्ति होला जसको परिवार चाहिँ यति धेरै व्याकुल भएको छ, जसको जिन्दगीमा, सेवकाईमा, व्यवसायमा, सम्बन्धमा, परिवारमा गाह्रो भएर तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ भने मैले यो वचन फेरि पनि भन्दैछु, तपाईँको लागि बोलिराखेको छु। अनि दोस्रो कुरा, यो व्यक्ति चाहिँ यीशु भएकोमा आउँछ अनि भन्छ, एकजना कुष्ठरोगी उहाँ कहाँ आयो। यीशु कहाँ आउनु भनेको चाहिँ नि यो अनुमति, कुनै पनि व्यक्तिको घरमा जानु अनुमति मिल्दैन थियो कोर लागेको मान्छेलाई। कुनै पनि मानिसको भिडमा जाने अनुमति मिल्दैन थियो। आफ्नै जन्म पाएको घरमा जाने अनुमति मिल्दैन थियो। साथीभाइहरूलाई भेट्ने अनुमति मिल्दैन थियो। मान्छेले लखेट्थ्यो, खेद्थ्यो, धपाउँथ्यो। यो मान्छेलाई थाहा थियो म मान्छेको घरमा गयो भने मलाई लखेट्छ। यो मान्छेलाई थाहा थियो म चाहिँ नि मेरो जन्म दिएको घरमा गएँ भनेदेखिलाई मलाई बस्न दिँदैन, मलाई खेद्छ। उसलाई थाहा थियो म साथीहरू भएकोमा गएँ भनेदेखिलाई मलाई लखेट्छ। तर अर्को सत्य उसलाई के थाहा थियो, अर्को मनको परिवर्तन उसको जीवनमा के थियो, अर्को उसको जिन्दगीको सोचाइ विचार फरक के थियो भन्दै गर्दा, म परिवारमा गयो भने खेद्छ ठिकै छ, म साथीभाइकोमा गयो भने खेद्छ ठिकै छ, मैले आफ्नो आफन्तमा गयो भने म खेद्छ ठिकै छ, तर म यीशु भएकोमा गयो भने यीशुले चाहिँ मलाई खेद्दैन। यीशु भएकोमा गयो भने यीशुले चाहिँ मलाई लखेट्दैन। यीशु भएकोमा गयो भनेदेखिलाई मैले यीशुलाई अनुमति माग्नु पर्दैन। एउटा परिवारमा जानको लागि कसैलाई भेट्नको लागि अनुमति लिनुपर्छ, कसै मान्छेलाई भेट्नको लागि अपोइन्टमेन्ट लिनुपर्छ, कसै व्यक्तिलाई भेट्नको लागि उपहार लगेर जानुपर्छ, कसै व्यक्तिलाई भेट्नको लागि नि कुनै के के सिस्टम र माध्यमबाट जानुपर्छ। तर यो व्यक्तिलाई एउटा कुरा थाहा थियो, मैले यीशुलाई भेट्न जानको लागि अपोइन्टमेन्ट लिनु पर्दैन, मैले यीशुलाई भेट्न जानको निम्ति कोसेली बोक्नु पर्दैन, मैले यीशुलाई भेट्न जानको निम्ति अनुमति माग्नु पर्दैन। अनि यो व्यक्तिलाई थाहा थियो यो भिडले मलाई लखेट्न सक्छ, मानिसहरूले मलाई खेद्न सक्छ, तर म यीशु भएकोमा गयो भने यीशुले चाहिँ मलाई खेद्दैन। आजको दिन म त्यो व्यक्तिको लागि बोल्दैछु जसको जीवनमा परमेश्वरले एउटा अलौकिक रूपान्तरणलाई ल्याउन लाग्दै हुनुहुन्छ। तपाईँको जिन्दगीको प्राणको भागमा प्रभुले अलौकिक रूपान्तरण ल्याउँदै हुनुहुन्छ। तपाईँको सम्बन्धको भागमा प्रभुले अलौकिक रूपान्तरणलाई ल्याउँदै हुनुहुन्छ। तपाईँको जिन्दगी, तपाईँको सेवकाई, तपाईँको परिवारमा हुनसक्छ कोर लागेको जस्तो स्थिति छ भने, तपाईँको जिन्दगी र सेवकाईमा कोर लागेको महसुस तपाईँले गर्दै हुनुहुन्छ भने, तपाईँको जीवनको जवान अवस्थामा तपाईँलाई कोर लागेको महसुस हुँदैछ भने, यो वचन म तपाईँको लागि बोल्दैछु भने यसो भन्छु कि तपाईँलाई चाहिँ तपाईँको जीवनको अवस्थालाई हेरेर मान्छेले डिल गर्यो होला, तपाईँको परिस्थितिलाई हेरेर मान्छेले डिल गर्यो होला, अनि तपाईँलाई मान्छेले लखेट्यो होला, व्यक्तिले तपाईँलाई धपायो होला, तर परमप्रभु परमेश्वरको वचनले यसो भन्छ, मेरो छोरी, मेरो छोरा, आइज म भएकोमा। जब तँ मेरो नजिकमा आउन सुरु गर्छस्, जब तँ मेरो नजिकमा आउँछस्, तेरो जिन्दगीलाई म ट्रान्सफर्मेसन गर्नेछु, तेरो जीवनलाई म रूपान्तरण गर्नेछु, तेरो जिन्दगीलाई म बदलाउनेछु, तेरो अवस्थालाई म बदलाउनेछु। जुन कुरा पवित्र आत्मा परमेश्वरले तपाईँको प्राणको भागमा त्यो रूपान्तरणलाई ल्याउँदै हुनुहुन्छ, जुन कुरो पवित्र आत्मा परमेश्वरले तपाईँको सम्बन्धको भागमा रूपान्तरण ल्याउँदै हुनुहुन्छ। रेखा ठर बहजे हे। यहाँनिर प्रभुको वचनले भन्छ, यो कुष्ठरोगी चाहिँ यीशु भएकोमा आयो। कोही कोही बेला हाम्रो जीवनमा दर्दको घडीमा, परिस्थितिको घडीमा यीशुको नजिक आउनु हामीलाई मन लाग्दैन, सङ्गतिमा जानु मन पर्दैन, परिवारमा बस्नु मन पर्दैन, जिन्दगी जिउनु मन पर्दैन। पति पत्नीको सम्बन्धदेखि थकाउँछ, छोराछोरीको अवस्थाले थकाउँछ, जिन्दगीको घटनाहरूले हामीलाई थकाउँछ, अनि हामीलाई कसै कहाँ जान हामी सक्दैनौँ। बेरियर्स हुन्छ, छेकबार हुन्छ। तर प्रभुले भन्छ, मेरो छोरा, मेरो छोरी, त म कहाँ जब आउन सुरु गर्छस्, त्यो छेकबारलाई नाघेर जब त म कहाँ आउन सुरु गर्छस्, तेरो जीवनको रूपान्तरणलाई म सुरु गर्नेछु, तेरो जिन्दगीको बदलावटलाई सुरु गर्नेछु, तेरो जिन्दगीको परिवर्तनलाई म सुरु गर्नेछु। यो व्यक्ति खाली हात थियो, यो व्यक्ति उपहार बोकेको थिएन, यो व्यक्तिले चाहिँ कुनै पनि प्रकारको अनुमति लिनु परेन, तर यीशुले यो व्यक्तिलाई उहाँको नजिक आउन दिनुभयो। अगाडि प्रभुको छोरालाई उठाइदिनु होला पिटर सर, जस्ट फर मोमेन्ट। उहाँको लागि म एउटा परमेश्वरको शक्तिशाली वचनलाई बोल्न चाहन्छु। प्रभुको छोरा, जीवनमा धेरैचोटि तपाईँको जीवनको घटनाहरूलाई सम्झेर ल्याउँदै गर्दा, तपाईँको जीवनको अवस्थाहरूमा फर्केर हेर्दै गर्दा एक दिन यस्तो स्थिति थियो जहाँ जुन स्थितिभित्र चाहिँ नि तपाईँलाई लाग्थ्यो अब म सक्दिनँ, अब जिउँदिनँ, अब बाँच्दिनँ, अब सबै कुराबाट एक्लिएको अवस्थाहरू, जुन समय चाहिँ तपाईँको साथमा तपाईँको पक्षमा कोही पनि थिएन। तर पनि परमप्रभु परमेश्वर भन्नुहुन्छ, जब तिमी मेरो नजिकमा आयौ, जब तिमी मेरो करिबमा आयौ, तिम्रो जीवनको थुप्रै कोरहरूलाई मैले निको पारेको छु, तिम्रो जीवनको थुप्रै घटनाहरूलाई मैले स्वतन्त्रता पारेको छु। अनि तपाईँलाई थाहा छ, तपाईँ आज जीवित रहने मान्छे नै होइन खासमा, आज तपाईँ यो ठाउँमा हुने मान्छे नै होइन, तर तपाईँको जिन्दगीको घटना परिस्थितिलाई फर्केर हेर्दै गर्दा आफूलाई अचम्म लाग्छ, म कसरी यहाँ छु। सबै कुराहरू सिद्धिएको थियो। तर पनि पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, जब तिमी र मको सम्बन्धभित्र तिमी जब आयौ, तिम्रो जीवनको हरेक जीवनमा मैले अलौकिक रूपान्तरण गरेको छु। हरेक क्षेत्रमा है, तपाईँको सम्बन्धको क्षेत्रमा म देख्छु, तपाईँको हेल्थको क्षेत्रमा, तपाईँको थुप्रै स्रोतहरूमा परमेश्वरले अलौकिक कुरा गर्नुभएको छ। बुबा, तपाईँको छोराको लागि म त्यो अझै पनि अलौकिक कुरालाई खोल्दैछु, बोल्दैछु, येशू ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। हुन्छ, तपाईँ बस्न सक्नुहुन्छ। Please be seated. अनि म परमेश्वरको वचन किन बोल्दैछु भन्दै गर्दा नि, हामी यस्ता व्यक्तिहरू छौँ जसहरूको अवस्था चाहिँ यस्तो थियो, जसो परिवारबाट लखेटिएकाहरू, यस्ता व्यक्तिहरू जोहरू चाहिँ नि सम्बन्धबाट एक्लिएकाहरू, यस्ता व्यक्तिहरू आफ्नो आफन्तहरूबाट पनि उनीहरूले यस्तो ट्याग हालिदिएको थियो, तपाईँको जीवनमा अब चाहिँ हुँदैन। तपाईँको जिन्दगीको अवस्था र स्थिति र परिस्थिति नै फरक थियो, तर पनि परमेश्वर यहाँसम्म आइपुग्दै गर्दा कति ठुलो रूपान्तरण गर्नुभएको म देख्छु। अलिक तलतिर गएर म यसो भनेर पढ्छु। अनि यो व्यक्ति चाहिँ उहाँ कहाँ आयो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, आज अहिले स्टिल तपाईँ र मेरो जिन्दगीको चोट, घाउ, एक्लो, रितोपन, तपाईँ र मेरो भत्ताभुङ्गै लथालिङ्गै भएको अवस्था, संसारले हुँदैन भनेको अवस्था छ भने पनि नि, यीशुको उपस्थितिमा जब तपाईँ र म आउँछौँ नि, त्यहाँनिर तपाईँ र मेरो जिन्दगीको ट्रान्सफर्मेसन सुरु हुन्छ। यो व्यक्तिको जीवनमा एउटा ट्रान्सफर्मेसनको वे, एउटा ढोका खोलिँदैछ। अनि त्यो कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेक्यो। घुँडा टेकेछ भनिदिनुहोस् न।
घुँडा टेकेछ।
घुँडा टेक्नु भनेको चाहिँ नि आराधना गर्नु हो।
यस।
भलै यो मान्छेले महँगो दामको गिटार बजाएन, भलै यो मान्छे नाचेन, उफ्रेन, तर घुँडा टेक्नु भनेको चाहिँ नि यस्तो, यो घुँडा टेक्नु भनेको चाहिँ आराधना हो। तपाईँ र मेरो जीवनमा नि कुन कुराको अगाडि तपाईँ र म झुकेका छौँ, कुन कुराले चाहिँ तपाईँ र मलाई नगरिकन नहुने, दिनौँ पल पलमा पनि तपाईँ र म त्यसको अगाडि झुकेका छौँ, हामीले त्यसकै आराधना गरेको खासमा। हामीलाई पल पलमा हामीलाई मोबाइल फोन चाहिन्छ, मोबाइल बिना हामी जिउनै सक्दैनौँ, मोबाइल फोन बिना हामी तडपिन्छौँ। हामीलाई मोबाइल फोनको लागि चाहिँ हामी झुकेको छ भने हामी त्यसकै आराधना गरेको। पैसा बिना तपाईँ र म पल पल सक्दैनौँ, पैसाकै लागि हामीले जे पनि गर्न सक्छौँ भने नि हामीले पैसाको आराधना गरेको होइन। कुनै पनि नकारात्मक कुरा नगरिकन हामीले सक्दैनौँ, त्यही कुराले तपाईँ र मलाई झुकाउँछ भने नि हामीले त्यसकै आराधना गरेको। अनि आराधना गर्ने कि नगर्ने होइन, कसको गर्ने चाहिँ ठुलो कुरा हो। आराधना त गर्दैछ आज मान्छेले, चर्च आउनेले पनि गर्दैछ, नआउनेले पनि गर्दैछ, तर फरक यति हो, कसको गर्दैछ भने चाहिँ फरक ल्याउँछ होइन। अब यो व्यक्तिले चाहिँ नि यीशुको अगाडि उसले चाहिँ नि घुँडा टेक्नु भनेको चाहिँ नि यीशुको अगाडि टेक्नु भनेको चाहिँ यीशुको आराधना गरेको। उसले यसो भनेन, मलाई चाहिँ घाउ छ, चोट छ, म यीशुको अगाडि जाँदिनँ, यीशुलाई आराधना गर्दिनँ भनेको होइन। यीशुको अगाडि घुँडा टेक्नु भनेको चाहिँ येशू मेरो कोरभन्दा पनि ठुलो चाहिँ तपाईँ हुनुहुन्छ, मेरो जीवनको एक्लोपनभन्दा ठुलो तपाईँ हो, मेरो जीवनको चोटभन्दा ठुलो तपाईँ हो, मेरो जिन्दगीको लखेटाइभन्दा ठुलो तपाईँ हो, मेरो जिन्दगीको यो स्थिति दर्दभन्दा ठुलो तपाईँ हो भनेको खासमा।
यस।
कोही कोही बेला चाहिँ तपाईँ र मेरो जिन्दगीको चोट चाहिँ यीशुभन्दा ठुलो बनाइ पठाउँछौँ, तपाईँ र मेरो जिन्दगीको एक्लोपन चाहिँ यीशुभन्दा ठुलो बनाइ पठाउँछौँ, कोही कोही बेला तपाईँ र मेरो जिन्दगीको हार चाहिँ यीशुभन्दा ठुलो बनाउँछौँ। तर आजको दिनमा तपाईँले यसो बनाऊ, तपाईँले मेरो जिन्दगीको अलौकिक रूपान्तरणलाई देख्नु हो भने तपाईँ र मेरो यीशुलाई नै ठुलो बनाउनु पर्ने हुन्छ। तपाईँ र मेरो अवस्था र परिस्थितिभन्दा, तपाईँ र मेरो स्थितिभन्दा ठुलो यीशुलाई जब बनाउन सुरु गर्छौँ नि, हाम्रो जिन्दगीको आत्माको दुनियाँमा केही अलौकिक घटनाहरू घट्न सुरु हुन्छ, आत्माको दुनियाँमा केही रूपान्तरण सुरु हुन्छ। म यो कल्पना गर्छु, यो व्यक्तिले आराधना गर्दा गर्दा नै, घुँडा टेक्दा टेक्दा नै आत्माको दुनियाँमा केही घटनाहरू चाहिँ घटेको थियो। अनि यो मान्छेले भन्छ, यीशुको अगाडि घुँडा टेक्छ। प्रिय, आज म तपाईँलाई भनौँ, तपाईँ र मैले नि हाम्रो हरेक अवस्था र परिस्थितिहरूमा जब पसेका हुन्छौँ, पुगेका हुन्छौँ, कोही कोही बेला यीशुलाई आराधना गर्नु मन पर्दैन। मेरो अवस्था त ठिक छैन, मेरो परिस्थिति त ठिक छैन, म कसरी आराधना गर्नुहुन्छ? हेर्नुहोस् है। तर त्यो समयमा पनि नि तपाईँले मैले आराधना गरेँ भने, मैले अघि पनि तपाईँलाई भने, अलौकिक रूपान्तरण हुन्छ। मैले मेरो आराधनाको किताबमा यसो भनेर लेखेको छु, धन्यवादको बलिदान भन्ने विषयमा। इभन मैले बोलेको पनि छु, धन्यवादको बलिदान निरन्तर चढाउ, भजन सङ्ग्रह 50:23 भन्छ। अनि धन्यवादको बलिदान चढाउनु भने चाहिँ राँगा काट्नु भनेको होइन, खुसी भएर ऋणी भएर एउटा खसी ढाल्नु भनेको होइन। भजन सङ्ग्रह 50:23 पदले धन्यवादको बलिदान भने चाहिँ जुन समय तपाईँ र मैले धन्यवाद भन्ने कारण देखेको हुँदैनौँ। प्रभुलाई सफलताको लागि प्रार्थना गरे, सफलता पाएन, तर पनि त्यो सफलता नपाउँदै गर्दा प्रभु म तपाईँलाई धन्यवाद भन्छु भनेको चाहिँ धन्यवादको बलिदान हो नि त, होइन?
Amen. Hallelujah.
Hebrew 13:15 भन्छ, निरन्तर स्तुतिको बलिदान चढाउ जो स्वीकार गर्ने ओठको फल हो भन्छ।
Yes.
प्रशंसा र स्तुतिको बलिदान हिब्रू 13:15 के भनेको भन्दाखेरि चाहिँ नि, हामी खुसी हुन मात्रै प्रभुको प्रशंसा र आराधना गर्ने होइन। हाम्रो जीवनमा दर्द हुँदै गर्दा पनि जब प्रभुको आराधना गर्छौँ नि, त्यति बेला चाहिँ नि हामीले आराधनाको बलिदान दिँदै गरेका हुन्छौँ। हिब्रू 13:15 भनेको चाहिँ मैले सेकेन्ड भर्स है। मलाई लाग्छ यो व्यक्तिले चाहिँ नि आराधना होइन, आराधनाको बलिदान गरेको होला जस्तो लाग्छ, होइन? हिब्रू 13:15 कसो भन्छ, निरन्तर परमेश्वरलाई चाहिँ स्तुतिको बलिदान चढाऊ। हिब्रू 13:15 स्तुतिको बलिदान, धन्यवादको बलिदान चाहिँ भजन सङ्ग्रह 50:23 मैले अघि भनेको छु है तपाईँलाई। ल, अब यो व्यक्तिले पनि स्तुतिको बलिदान, आराधनाको बलिदान चाहिँ यसरी चढाउँदैछ। यदि ऊ सक्षम भएर मात्र गर्छु भनेको भए चाहिँ यो बलिदान हुन्थेन। तर यो व्यक्तिले चाहिँ घाउ चोट दर्द भएको अवस्थामा पनि यीशुलाई चाहिँ उसले अगाडि आएर घुँडा टेक्दैछ। यीशुको अगाडि घुँडा टेक्नु भनेको चाहिँ यो मामुली कुरा होइन, यो चाहिँ आराधना हो। तपाईँ र मेरो जिन्दगीको अवस्थाहरूलाई चाहिँ यीशुको अगाडि ल्याइ पुर्याउनुपर्छ। तपाईँ र मेरो घाउलाई यीशुको अगाडि ल्याइ पुर्याउनुपर्छ। यो व्यक्तिले उसको जीवनको कोरलाई चाहिँ नि यीशुको अगाडि ल्याइ पुर्याएको छ। यो व्यक्तिले उसको जीवनको असमर्थपनालाई चाहिँ यीशुको अगाडि ल्याइ पुर्याएको छ अनि घुँडा टेकाएको छ प्रिय।
Yes.
तर कोही कोही बेला चाहिँ हामीले चाहिँ यीशुलाई पो घुँडा टेकाउला जस्तो गर्छ, है? ए प्रभु कहिलेदेखि बिमार भएको देख्नुहुन्न, कहिलेदेखि यस्तो भएको तपाईँले सुन्नुहुन्न। कोही कोही बेला हामी चाहिँ यीशुलाई पो यति गाह्रो बनाउँछौँ, तर यीशुलाई थाहा छ यो व्यक्तिलाई कहिलेदेखि के भएको भनेर, तर त्यो परिस्थितिलाई चाहिँ थाहा छैन कि मेरो यीशु कस्तो हुनुहुन्छ भनेर। अनि त्यो परिस्थितिलाई चाहिँ नि यीशुको अगाडि टेकाउनुपर्छ। अनि यो व्यक्तिले चाहिँ घुँडा टेकेर यीशुलाई आराधना गर्न सुरु गर्दैछ। कति मजाको कुरो। अब यसो भन्छ, घुँडा टेकी यसो भन्यो, तपाईँको इच्छा छ भने, हे प्रभु तपाईँको इच्छा छ भने मलाई निको पार्न सक्नुहुन्छ। मलाई साह्रो मजा लागेको छ नि फेरि। नम्बर 1 एकचोटि हात यसो गरेर भनिदिउँ न डाँडा भनेर। त्यसपछि के थियो? त्यसपछि कुष्ठरोगी, त्यसपछि घुँडा टेक्नु भने चाहिँ आराधना गर्नु, होइन? चारवटा कुरा हेरिसक्यौँ है। यो व्यक्तिले चाहिँ यीशुको अगाडि आएर घुँडा टेकेछ, अनि घुँडा टेक्यो मात्र होइन, अनि यो मान्छेले इच्छा पनि खोज्दैछ। नम्बर 5 चाहिँ इच्छा भनिदिनुहोस् त।
इच्छा।
यो मान्छेले इच्छा खोज्दैछ, तपाईँको इच्छा। आराधना त गर्यो गर्यो, तर पनि नि यो व्यक्तिले चाहिँ यीशुको इच्छालाई खोज्दैछ। यो व्यक्तिको अवस्थालाई हेर्नुभयो भने कोर लागेको छ। यो व्यक्तिको अवस्थालाई हेर्नुभयो भने नि लखेटिएको छ। यो व्यक्तिको अवस्थालाई हेऱ्यो भनेदेखि एक्लो छ। यो व्यक्ति एक्लो अवस्थामा पनि यीशुको अगाडि आउनु छोडेन। यो व्यक्तिको चोट र घाउको अवस्थामा यीशुको अगाडि आउनु छोडेन मात्र होइन नि, यीशुलाई आएर आराधना गर्नु पनि छोडेको छैन, यीशुलाई भक्ति गर्नु पनि छोडेको छैन। त्यति मात्र होइन, यीशुको आराधना मात्र होइन, यीशुको अगाडि आइपुगेको मात्र होइन कि यीशुको इच्छा पनि खोज्दैछ। तपाईँ र म चाहिँ त्यो लेभलमा जब पुग्न सुरु गर्छौँ नि, हाम्रो जीवनमा नि सुपर नेचरल ट्रान्सफर्मेसन हामीले पल पलमा देख्न सुरु गर्छौँ।
Yes. Amen.
यो व्यक्तिको शरीरमा चाहिँ उसले नि यो अलौकिक चङ्गाइलाई देखेको थिएन, तर उसले आत्माको दुनियाँमा चाहिँ उसले चङ्गाइलाई देखिसकेको थियो। यसै कारण त यीशु भएकोमा आयो, यसै कारणले गर्दा त यीशुलाई आराधना गर्दैछ, यसै कारणले गर्दा त यीशुलाई भन्दैछ तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। यीशुको इच्छालाई खोज्दैछ। आज तपाईँ यस्तो व्यक्तिहरू यो हलमा आउनु भएको छ, तपाईँको स्थिति र परिस्थिति गाह्रो हुँदै गर्दा, संसार र दुनियाँले तपाईँलाई फरक कुरा भन्दै गर्दा पनि नि यीशुको इच्छालाई खोज्दै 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 यो ठाउँसम्म आइपुग्नु भएको छ। तर कोही कोही बेला थकान हुन्छ, कोही कोही बेला गल्छ, तर त्यति बेला पनि तपाईँभित्र भएको पवित्र आत्माले चाहिँ तपाईँलाई एउटा यस्तो हिम्मत दिनुहुन्छ। अनि त्यो हिम्मत चाहिँ कस्तो भन्दै गर्दाखेरि चाहिँ नि यीशुको इच्छामा अझै जिउनको लागि। कोही कोही बेला नि यीशुको इच्छामा जिउँदै गर्दाखेरि नि तपाईँ र मेरो जीवनमा यीशुको आराधना गर्दै गर्दा यो घायल अवस्थामा चाहिँ हामी कोही कोही बेला यीशुको इच्छालाई खोज्दै गर्दा बोल्दैन नि, परमेश्वरको आवाज प्रभुको प्रत्युत्तर नआएको हुनसक्छ।
Yes. Amen.
यो व्यक्तिले नि यीशुको इच्छालाई खोज्दैछ अनि भन्दैछ, you make me clean.
You make me heal. तपाईँले मात्रै मलाई निको पार्न सक्नुहुन्छ। यो व्यक्तिलाई थाहा थियो कि मलाई चाहिँ यीशुले उहाँको अगाडि जानु दिनुहुन्छ भन्ने कुरा मात्रै थाहा होइन, मैले आराधना गर्नुपर्ने चाहिँ उहाँ नै हो भन्ने कुरा मात्रै थाहा होइन कि यीशुको इच्छा चाहिँ म जस्तो अशुद्धलाई निको पार्ने पनि छ भनेर, म जस्तो एक्लोलाई सहारा दिनु पनि छ, म जस्तो लखेटिएको व्यक्तिलाई नि उठाउनु पनि छ।
Amen.
अनि यो काम चाहिँ संसारको मान्छेले गर्दैन, अनि यो काम चाहिँ लौकिक मान्छेले होइन, तर अलौकिक ईश्वरले मात्रै गर्न सक्छ। अनि ऊ ढुक्कै थियो, म अगाडि छु भने अलौकिक ईश्वरको अगाडि छु, म आराधना गर्दैछु भने अलौकिक परमेश्वरको आराधना गर्दैछु, मैले इच्छा खोज्दैछु भने नि अलौकिक ईश्वरको इच्छा खोज्दैछु। यो व्यक्तिलाई थाहा थियो। आज तपाईँको जिन्दगीको त्यो गाह्रो अवस्थामा हुनुहुन्छ भने नि म तपाईँलाई यो अनुरोध गर्छु, यो इन्करेज गर्छु, प्रभुको इच्छालाई अझै खोजौँ, अझै प्रभुको इच्छालाई खोजौँ। अनि कोही कोही बेला हामी प्रभुको इच्छालाई खोज्न गाह्रो हुन्छ। यो व्यक्तिले भन्नु खोजेको छ नि, प्रभुको अगाडि गएर आराधना गर्दैछ अनि भन्दैछ, प्रभु तपाईँ चाहिँ चङ्गाइ गर्ने परमेश्वर, तपाईँ छुटकारा गर्ने परमेश्वर, तपाईँ अलौकिक, तपाईँले रूपान्तरण गर्न सक्नुहुने। आज म सडिएको र कुहिएको अवस्थामा छु, तर तपाईँले मलाई नि एउटा तन्दुरुस्त व्यक्ति बनाउन सक्नुहुन्छ। तपाईँको आराधना गर्दैछु मात्र होइन, उसले भन्दै थियो तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। अनि अर्को कुरो पनि मान्छेले भन्दै थियो, तपाईँको इच्छा म निको नभइकन मर्नुपर्छ भने पनि म यस भन्छु। तपाईँको इच्छा म यही अवस्थामा मर्नुपर्छ भने पनि म तपाईँलाई नसरापिकन मर्छु भनेको खासमा। तपाईँको इच्छा म यो घायल भएको अवस्थामा नै मैले संसारलाई छोड्नुपर्छ भने पनि नि ठिकै छ, किनभने म संसारलाई छोड्दै गर्दा म तपाईँसँग जोडिनु पाउँछु। त्यो चाहिँ मेरो लागि अलौकिक हो, त्यही मेरो लागि चाहिँ अलौकिक हो। तर तपाईँले जान्नुभयो भने नि म पछिको जिन्दगीलाई मात्रै होइन, यही शरीरलाई पनि तपाईँले अलौकिक काम गर्न सक्नुहुन्छ, तपाईँले रूपान्तरण गर्न सक्नुहुन्छ। तपाईँको इच्छा के छ? आज यस्ता व्यक्तिहरू जसले प्रभुको इच्छालाई खोज्दै गर्दा धेरैचोटि तपाईँलाई मान्छेले पागल भन्यो होला, प्रभुको इच्छालाई खोज्दै गर्दा धेरैचोटि तपाईँको जीवनमा नि अनेक भने अब नगर छोडिदियो भन्यो होला, तर पनि प्रभुको इच्छालाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्ने व्यक्तिहरू कसै कसै म देख्छु जसको जिन्दगीहरूमा धेरै गाह्रो भयो, निर्णय लिनु गाह्रो भयो, जिउनु गाह्रो भयो, असमर्थ हुनुभयो। तर पनि परमप्रभुको वचनले भन्छ, तिमी अहिले पनि मेरो इच्छालाई खोजिराखेको छौ, तिमीले हतार गरेनौ, तिमीले पर्ख्यौ। प्रभुको वचनले भन्छ कसै कसै यस्तो व्यक्तिहरू परिवारको अवस्था, जिन्दगीको हरेक गोरेटोहरू, परिश्रमहरू सबै कुरो डमाडोल हुँदै गर्दाखेरि पनि नि यीशुको इच्छालाई कुर्ने व्यक्तिहरू कसै कसै म देख्छु। अनि प्रभुले भन्छ तिमीले सही गरेका छौ। कोही कोही बेला नि हामीले यीशुको इच्छालाई खोज्दै गर्दाखेरि नि हामी एक्लो हुन्छौँ है। एक दिन यीशु ख्रिस्टले पनि भन्नुभएको थियो, तपाईँको इच्छा छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्, होइन? यीशु पनि नि सारा संसारको कष्टको प्यालालाई, कचौरालाई गरेर एक्लै चाहिँ नि त्यो कचौरालाई चाहिँ उहाँले देख्दै गर्नु हुँदाखेरि भन्नुभयो, हुनसक्छ भने यो कचौरा मदेखि हटोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा बमोजिम होस्। कस्तो मजा। यीशुले पनि नि एक दिन चाहिँ साँचो अलौकिक व्यक्तिले चाहिँ जहिले पनि नि पिताको इच्छालाई खोज्छ है। अलौकिक काम गर्ने व्यक्तिले चाहिँ जहिले पनि ईश्वरको इच्छामा, पिताको इच्छामा जिउँछ। किनभने ख्रिस्ट यीशु चाहिँ अलौकिक परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँले पिताको इच्छालाई खोज्नुभयो। अनि यहाँनिर पनि एउटा कोरी छ मान्छेको हेराइमा हो भने, तर पनि यो व्यक्तिले चाहिँ ईश्वरको इच्छा खोज्दैछ। मलाई लाग्छ शरीरमा देख्दै गर्दा चाहिँ तिमी कोरी हौ, तर आत्माको दुनियाँमा चाहिँ तिमी चाहिँ एउटा अलौकिक मान्छे हौ भन्नु मनपर्छ।
Yes, Amen.
शरीरमा देख्दै गर्दा नि तपाईँलाई कमजोर देखेको होला, शरीरमा देख्दै गर्दा तपाईँलाई घायल, तपाईँको बदनाम भएको, तपाईँ गिरेको, तपाईँ हारेको देखेको होला मान्छेले, तर परमेश्वरले भन्नुहुन्छ तिमी चाहिँ अलौकिक मान्छे हो यदि तिमी मेरो इच्छा र उद्देश्यमा हिँड्दैछौ भने। छिट्टो गरिकन म अन्त्याउँछु। यो व्यक्ति यीशुको अगाडि आयो, बोल्दैन। यो व्यक्तिले नि यीशुको अगाडि आएर घुँडा टेकेर आराधना गरे, यीशु बोल्नुहुन्न। अनि यीशुको इच्छालाई खोज्यो, यीशु बोल्नुहुन्न। अनि यो मान्छेले के गर्यो? छैटौँ कुरा भन्दै गर्दाखेरि चाहिँ नि निको पार्न सक्नुहुन्छ भनेको चाहिँ घोषणा हो। घोषणा भनिदिनुहोस् न। यो मान्छेले घोषणा पनि गरेको छ, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। इच्छापछि चाहिँ मान्छेले इच्छा खोज्यो खोज्यो अनि घोषणा पुरा गर्दैछ, घोषणा गर्दैछ। तपाईँ र आज म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, तपाईँ र मेरो कोर लागेको भन्दा पनि दयनीय दर्दनाक अवस्था र स्थिति छ भने नि, त्यो ठाउँमा ट्रान्सफर्मेसनलाई हेर्नु हो भने, त्यो ठाउँमा रूपान्तरण र परिवर्तनलाई देख्नु हो भने नि, तपाईँ र म यीशुको अघि जानुपर्छ, तपाईँ र म त्यो सम्बन्धमा रहनुपर्छ, तपाईँ र मैले नि परमेश्वरको आराधना गरेको हुनुपर्छ, अनि उहाँको इच्छामा जिएको हुनुपर्छ, अनि हाम्रो घोषणा ठिक हुनुपर्छ। कोही कोही बेला त हामी राम्रो आत्मिक सभामा बस्छौँ, राम्रो उफ्रिन्छौँ, कराउँछौँ, अनि निस्किसकेपछि घोषणा नै उल्टा हुन्छ नि त, होइन?
हुँदैन होला, सक्दैन होला, प्रार्थना पनि सुनाइ नभएको जस्तो छ, प्रभुले पनि देख्दैन होला, गर्दैन होला, अब हालतै यस्तो हो, जिन्दगी नै यस्तो हो भन्न सुरु गरिहाल्छौँ हामी। तर नि हाम्रो घोषणा पनि ठिक हुनुपर्ने रहेछ। हाम्रो घोषणा, तपाईँको अवस्था बिग्रिँदैछ, तपाईँको स्थिति गाह्रो हुँदैछ, तपाईँको चोट पर्दैछ, तपाईँको दर्द बढ्दैछ भने नि तपाईँले वचनहरू घोषणा गर्न सुरु गर्नुहोस्। म यीशुको कोराको चोटमा निको भएको छु। यर्मिया 33:6-7 पदले म स्वस्थ र आरोग्यता पाएको छु। होशे 6:1 र 2-3 पदले मलाई मलमपट्टि गर्नुभएको छ। घोषणा, घोषणा, घोषणा जब हामी गर्न सुरु गर्छौँ नि, तपाईँ र मेरो जीवन चाहिँ अलौकिक, अलौकिक, अलौकिक हुन सुरु गर्छ।
Amen.
तपाईँ र मेरो मुखको शब्द छ नि, शैतानले पनि पर्खिबसेको हुन्छ। जब तपाईँ र मैले नेगेटिभ कुरा बोल्छौँ नि, शैतानले च्याप्पै समातेर के एक्टिभ भइहाल्छ अरे हाम्रो जीवनको लागि। अनि तपाईँ र मैले जब पोजिटिभ सकारात्मक शब्द जब बोल्न सुरु गर्छौँ नि, हाम्रो लागि खटाएको स्वर्गदूतहरूले च्याप्पै समाउँछ, हाम्रो जीवनमा पोजिटिभ कुरा एक्टिभ हुन सुरु गरिहाल्छ।
Yes, amen.
हेर्नुहोस् है, त्यसले पनि ढुकिबसेको हुन्छ। अनि स्वर्गदूतहरूले परमेश्वरको शक्तिले पनि तपाईँ र मेरो लागि पर्खिराखेको हुन्छ। जब तपाईँ र मैले पोजिटिभ कुरा बोल्छौँ, स्वर्गदूतले समाउँछ, स्वर्गले समाउँछ, अलौकिक घटनाहरू हुन सुरु गरिहाल्छ।
Yes. Amen.
तर जब नकारात्मक कुरा बोल्छौँ, त्यसले त्यसका दूतहरूले समाउँछ अनि त्यो पनि एक्टिभ हुन सुरु गरिहाल्छ। कोही कोही बेला तपाईँ र मेरो चाहिँ घोषणा चाहिँ ठिक हुँदैन, तर यो कोरीको घोषणा हेर्नुहोस् न, संसारको घोषणा चाहिँ तँ कोरी हो, संसारको घोषणा चाहिँ तँ अशुद्ध हो भन्दैछ, तर यो व्यक्तिको आफ्नो घोषणा चाहिँ कस्तो छ भन्नुहोस् त, म चाहिँ निको हुन सक्छु, तपाईँले मलाई चङ्गाइ पार्न सक्नुहुन्छ, तपाईँले मेरो जिन्दगीलाई परिवर्तन गर्न सक्नुहुन्छ, मेरो जीवनलाई रूपान्तरण गर्न सक्नुहुन्छ।
Yes. Yes. Amen.
यो मान्छेको घोषणा हो।
Yes, amen. Hallelujah.
हाम्रो जीवनमा सुपर नेचुरल ट्रान्सफर्मेसन हुनको लागि चाहिँ घोषणा पनि ठिक हुनुपर्दो रहेछ। सायद हामी त्यो कर्स ब्रेकिङको कुरा पनि अलिकति म तपाईँसँग गर्छु, केही कुराहरू म तपाईँसँग राख्छु भोलि पर्सिको दिनहरूमा। अब यो व्यक्तिले घोषणा गर्दैछ म निको हुन्छु, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ, संसारले पो सकेन त हौ, तपाईँले त मलाई सक्नुहुन्छ, संसारले पो मलाई शुद्ध पार्न सकेन, तपाईँले त मलाई शुद्ध पार्न सक्नुहुन्छ, किनभने तपाईँ चाहिँ मेरो त्यस्तो परमेश्वर। यो मान्छेको सम्बन्ध र घनिष्ठता हेर्नुहोस् है। त्यसपछि के भयो भन्नुहोस् त, प्रभु बोल्नुहुन्न, अगाडि गयो बोल्दैन, घुँडा टेक्यो बोल्दैन, आराधना गर्यो बोल्दैन, इच्छा खोज्यो बोल्दैन, हो घोषणा गर्दैछ प्रभु बोल्नै हुन्न। तर यो मान्छेले यसो भनेन, अब उठेर जान्छु भनेन। यो मान्छेको धीरजलाई हेर्नुहोस् न, अघि मैले तपाईँलाई भने नि, त्यो पानी चाहिँ दाखमतमा परिवर्तन हुनको लागि चाहिँ नि त्यो चाकरहरूको पनि धीरज थियो। यीशुको आमाले भन्दै थियो, यीशुले जे जे भन्छ त्यो गर भनेको थियो कि, भनिहाल्नु भएन यीशुले। तर पनि नि चाकरहरूले पर्खिबसेको चाहिँ थियो। धीरज हो कि यो त मलाई लाग्छ। अब यहाँनिर पनि यो मान्छे उठेर घोषणा, घुँडा टेकेर बोलेर घोषणा गर्दा यीशु बोल्दै हुन्न, तर पनि यो मान्छेको जीवनमा पनि त्यो चाकरहरूमा जस्तो एउटा धीरजलाई म देख्छु। अब त्यो धीरज, त्यो आराधनामय जीवन, त्यो घोषणा सँगसँगै यीशुलाई थाहा थियो मैले यसलाई बोल्नु हुँदैन, किनभने बोल्नेले यसलाई थकाएको छ, बोल्नेले यसको बदनाम गरेको छ, बोल्नेले यसलाई निराश पारेको छ, बोल्ने व्यक्तिले नि यसलाई थकाएको छ, बोल्ने व्यक्तिले यसलाई चोट दिएको छ, बोल्ने व्यक्तिले यसको हृदय टुक्राएको छ, बोल्ने व्यक्तिले यसको जिन्दगीलाई चाहिँ हत्तु हैरान बनाएको छ, बोल्ने व्यक्तिले चाहिँ यसलाई अशक्त बनाएको छ, बोल्ने व्यक्तिले यसलाई एक्लै बनाएको छ। यो कोरी हुँदै गर्दा के के चाहिँ भनेन होला मान्छेले? कोरी हुँदै गर्दा मान्छेले के के चाहिँ भनेन होला? तँ अशुद्ध, तँ नसक्ने, तँ चाहिँ सायद एक्लो, त्यागिएको, फ्याँकिएको, के के भन्यो होला सायद। हेर्नुहोस् है, किनभने यीशुलाई राम्रोसँगले याद थियो यसलाई बोल्ने मान्छेले थकाएको छ, यसलाई लखेटेको छ, तर यसलाई स्पर्श दिने मान्छेको जरुरत छ।
Yes.
परमेश्वरले जब हाम्रो जीवनमा नि अलौकिक रूपान्तरण गर्नुहुन्छ नि, कोही कोही बेला उहाँले बोलेर गर्नुहुन्छ, कोही कोही बेला छुएर गर्नुहुन्छ, कोही कोही बेला नि उहाँले हकारेर पनि गर्नुभएको छ।
Yes.
अलौकिक रूपान्तरणहरू थुप्रै प्रकारले प्रभुले गर्नुभएको छ। अब यहाँनिरको यो रूपान्तरण चाहिँ तपाईँले नि के देख्नुहुन्छ भन्दै गर्दा 3 पदलाई पढेर अन्त गर्छु। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ।
Yes.
कस्तो मजाको कुरा। जब यो व्यक्ति नि यीशुको अगाडि घुँडा टेकेर इच्छा खोज्छ, आराधना गर्छ, घोषणा गर्छ, यीशु बोल्नुहुन्न, तर 3 पदमा चाहिँ अचानक यीशुले यो व्यक्तिलाई टच गर्नुभयो। यीशुले अचानक यो व्यक्तिलाई जब छुनुभयो नि, यीशुले छुँदै गर्दाखेरि चाहिँ म यो कल्पना गर्छु, यो व्यक्तिको आँखाहरू भरि भरि आँसु थियो होला, यो व्यक्तिको आँखाहरू चाहिँ नि आँसुले लोतपोत भएको थियो होला। किन भन्दै गर्दा नि यो व्यक्तिले आफ्नो घरको परिवारको मान्छेले छुनु छोडेको थियो, यो व्यक्तिलाई आफ्नो आफन्तहरूले स्पर्श दिनु छोडेको थियो, जन्म दिने आमा बुवाले यो व्यक्तिलाई छुन छोडेको थियो, यो व्यक्तिलाई नि उसका साथीभाइहरूले अँगालो हाल्नु छोडेको थियो, यो व्यक्तिको नजिक जानु छोडेको थियो। तर यो व्यक्तिलाई एउटा कुरो थाहा भयो, यीशुको अगाडि घुँडा टेकेर यीशुको इच्छालाई खोज्दै गर्दाखेरि, यीशुसँग घोषणा गर्दै गर्दा जब यीशुले यो व्यक्तिलाई वान टच दिनुभयो नि, एकपल्ट छुनुभयो नि, यो व्यक्तिको आँखाबाट धन्यवादको आँसुहरू बगेर निस्किँदै थियो। अवश्य पनि उसले भन्दै थियो, येशू, आजको दिनसम्म मलाई परिवारले नछोएको धेरै दिन भएको थियो, आजको दिनसम्म मलाई मेरो परिवारले छुनु छोडेको थियो, आजको दिनसम्म मेरो साथीभाइले अँगालो हाल्नु छोडेको थियो, तर मलाई आज छुने कोही नहुँदै गर्दाखेरि पनि, मलाई स्पर्श दिने कोही नहुँदै गर्दाखेरि पनि आज तपाईँले मलाई स्पर्श दिनुभयो। तपाईँको स्पर्श चाहिँ सारा संसारको मान्छेले छुएको भन्दा धेरै भयो मेरो लागि। तपाईँको स्पर्श चाहिँ दुनियाँको ठुलो बडाले छुएको भन्दा पनि ठुलो हो मेरो लागि। तपाईँको स्पर्श चाहिँ त्यो धनी ज्ञानी मान्छेले छुएको भन्दा पनि शक्तिशाली हो, किनभने तपाईँको स्पर्शले मेरो बाहिरको चोट मात्रै होइन, मेरो भित्रको चोटलाई पनि आज निको पार्दैछ। यो व्यक्तिलाई थाहा भयो प्रिय, किनभने यीशुले यो व्यक्तिको बाहिरको चोट मात्र होइन, भित्रको चोटलाई पनि निको पार्दै हुनुहुन्थ्यो। आज म तपाईँलाई भनिराखौँ, यीशुको स्पर्शले तपाईँ र मेरो बाहिरको चोट मात्र होइन, भित्रको चोटलाई पनि निको पार्छ। यीशुको स्पर्शले नि तपाईँ र मेरो जिन्दगीको मेजर पेनलाई हिल गर्छ प्रिय।
Yes, amen.
तपाईँ र मेरो जिन्दगीको मेजर पेनलाई हिल गर्छ। अनि यहाँ आजको दिन परमेश्वरको वचन बोल्दै गर्दाखेरि म यो कुराको घोषणा गर्छु, प्रभुले धेरैको जिन्दगीको मेजर पेनलाई हिल गर्दै हुनुहुन्छ, धेरैको परिवारको मेजर पेनलाई, सेवकाईमा भएको प्रमुख दर्दहरूलाई प्रभुले हिल गर्दै हुनुहुन्छ, सम्बन्धमा भएको प्रमुख दर्दहरूलाई प्रभुले हिल गर्दै हुनुहुन्छ, जिन्दगीमा लागेको दागलाई प्रभुले मेटाउँदै हुनुहुन्छ।
Amen. Amen. Yes, amen.
प्रभुको स्पर्शले मेरो प्रार्थना यो हो, प्रभु अबको दिनदेखि उपरान्त म मान्छेलाई छुएर प्रार्थना गर्नु छोड्छु। प्रभु म मान्छेलाई छुएर गएर धेरै प्रार्थना गर्नुभन्दा अगाडि मान्छेले वचन सुन्दै गर्दा यसरी सुनोस्, ताकि तपाईँको वचनले नै छुओस्, यो मेरो प्रार्थना।
Yes, hallelujah.
अनि तपाईँ कसै यस्तो सिरियस हुनुहुन्छ प्रभुको वचन सुन्दै गर्दा नि, परमेश्वरको वचनले तपाईँलाई छुँदै गर्दाखेरि धेरैजनाको जिन्दगी र परिवारलाई प्रभुले हिल गर्दैछ, धेरैजनाको जवान अवस्था र पवित्र आत्माले हिल गर्दै हुनुहुन्छ।
Yes, yes, amen.
अनि म कल्पना गर्छु, यो व्यक्तिलाई संसारले एक्लै बनाइदिएको थियो, यो व्यक्तिलाई संसारले स्पर्श, परिवारको स्पर्शदेखि अलग गरिदिएको थियो, यो व्यक्तिलाई संसारको अँगालोदेखि एक्लै बनाइदिएको थियो, किनभने संसारले त यसै गर्छ। कोभिडको समयमा तपाईँले देख्नुभयो होला, कोभिडको समयमा हामी सोसियल डिस्टेन्सिङमा हामी बस्नु पर्यो, कोभिडको समयमा आइसोलेट गरिदियो, कोभिडको समयमा हामी परिवारको व्यक्ति बिमार हुँदा गएर हेर्नु पनि नपाउने अवस्था। संसारले छुत र अछुत कुरा गर्छ, संसारले सोसियल डिस्टेन्सिङको कुरा गर्छ, संसारले तपाईँलाई मलाई आइसोलेट बनाइदिन्छ। तर यीशु मात्रै हो त्यो अवस्थामा पनि तपाईँ र मलाई अँगालो हाल्न आइपुग्छ। यीशु मात्रै हो त्यो अवस्थामा तपाईँ र मलाई चाहिँ करिब बोलाउँछ, नजिक आइज भन्छ, अनि भन्नुहुन्छ आम्ने सामनेमा आइज।
Yes.
एक दिन एकजना पास्टर बाबुले मलाई रुँदै भन्नुभयो कोभिडको समयमा, पास्टर बाबु म र मेरो छोरा एउटै कोठामा हामी आइसोलेट थियौँ, मेरो छोरालाई पनि डोरीले बाँधेको थियो, मेरो शरीरलाई पनि बाँधेको थियो। वास्तवमा भन्नुपर्दा हामी त्यस्तो डरलाग्दो कोभिड भएको थिएनौँ, तर मेरो छोराले 3 दिन भइसकेको थियो हात उठाएर कराएको, पापा मलाई देख्थ्यो, बोलाउँथ्यो, म ऊ भएकोमा मलाई बोलाउँथ्यो, अनि म जान चाहन्थेँ, मलाई जानु दिँदैन थियो, मेरो छेउमा कोही आउँदैन थियो, डोरी फुकालिदिने मान्छे थिएन, मेरो छोराको डोरी फुकालिदिने मान्छे थिएन। अनि मेरो छोराले बोलाउँदा बोलाउँदै 3 दिन बित्दा नबित्दा छोराको हात बिस्तारै झर्न थाल्यो, अनि मेरो छोराको आवाजहरू बन्द हुन थाल्यो। अनि भन्छ मैले मेरो छोरालाई अन्तिमचोटि हेर्न पाइनँ, अनि अन्तमा मेरो छोरालाई मेरै छेउबाट एउटा लुगामा बेरेर लग्यो। अनि मैले त्यो दिन थाहा पाएँ मेरो छोरा 3 दिनको चित्कारपछि मरेछ। अनि उस गुवा गुवा रुँदै भन्नुभयो, पास्टर बाबु यो कस्तो स्वार्थी संसार, यो कस्तो दुनियाँ, यो कस्तो रोग आयो जसले नि मेरो छोरालाई अन्तिमचोटि मैले बिदा दिनु पाइनँ, म मेरो छोरालाई अन्तिमचोटि स्पर्श दिनु पाइनँ। यो संसारले कस्तो यो समस्यामा पार्यो, कति धेरै रोयो, बरु म मर्नुपर्ने थियो, मेरो छोरा मरेर गयो। अनि मैले उसलाई छुन, स्पर्श दिन, अन्तिम बिदा दिन पनि पाइनँ। यो कस्तो संसार हो, गुवा गुवा रोयो। अनि मैले भने संसारले यसै गर्छ, परिस्थिति र मान्छेहरूले यसै गर्छ, तर त्यो परमेश्वर हो जसले डरलाग्दो सङ्घर्ष र परिस्थितिको भित्र पनि तपाईँ र मलाई अँगाल्न आइपुग्नुहुन्छ, उहाँको नजिक आउन दिनुहुन्छ, उहाँको स्पर्शमा तपाईँ र मलाई आउन दिनुहुन्छ। अनि मैले उहाँलाई भन्दै थिएँ, हाम्रो परमेश्वर मात्र हो जसले चाहिँ तपाईँ र मलाई नि उहाँको नजिक आउन दिनुहुन्छ र स्पर्श गर्न दिनुहुन्छ।
Yes.
आज परमेश्वरको वचनलाई अन्त गर्दै गर्दा म यो व्यक्तिको जीवनमा यो अनुभव गर्छु, यो व्यक्तिको स्पर्श नि, यो व्यक्तिको जीवनमा जब यीशुले स्पर्श दिनुभयो, यो व्यक्तिको जीवनलाई साँच्चै नै निको पार्नुभयो, साँच्चै नै। अनि भन्नुभयो, त्यसपछि मात्र बोल्नुभयो, म इच्छा गर्छु। यो व्यक्तिलाई थाहा थियो, अघि मात्र यो व्यक्तिले यीशुको इच्छालाई खोज्दै थियो।
Yes, amen.
यो व्यक्तिलाई पनि थाहा थियो, किनभने यीशुको इच्छा चाहिँ म जस्तो अशुद्धलाई शुद्ध गर्नु हो। यीशुको इच्छा चाहिँ म जस्तो एक्लो व्यक्तिलाई चाहिँ अँगालो दिनु हो। यीशुको इच्छा चाहिँ म जस्तो व्यक्तिलाई फेरि पनि पुनर्निर्माण गर्नु हो, मेरो जिन्दगीलाई चाहिँ रूपान्तरण गर्नु हो। यो व्यक्तिलाई थाहा थियो प्रिय। आजको दिन परमेश्वरको वचनलाई यो क्लासलाई मैले अन्त गर्दै गर्दा म तपाईँलाई के इन्करेज दिँदैछु भन्दै गर्दा नि तपाईँ मेरो अवस्था र परिस्थितिहरू पनि जब यीशुको नजिक लगेर जब तपाईँ र म जान्छौँ, उहाँले हाम्रो जिन्दगीको रूपान्तरण शक्तिशाली रूपमा गर्नुहुन्छ। अन्तमा यो व्यक्ति निको भयो, हिल भयो, उसको मेजर पेन हिल भयो। आज मैले तपाईँलाई अघिदेखि भनिराखेको छु, तपाईँ र मेरो मेजर पेनहरू प्रभुलाई थाहा छ, छुन दिउँ। कोही कोही बेला प्रभुले छुएको हामीलाई थाहा हुँदैन, महसुस गर्दैनौँ, किनभने पिताको छुवाइमा अलिक फरक हुन्छ आमाको भन्दा। किनभने म जब पिता भएँ त्यो दिन मात्रै मैले थाहा पाएको। मलाई के लाग्थ्यो, मेरो मम्मीले चुम्बन गरेको मैले देखेको, फिल गरेको, मेरो पापाले चुम्बन गरेको मैले कहिले पनि देख्थिनँ। अनि मलाई लाग्थ्यो मेरो पापाले मलाई कहिले पनि चुम्बन गर्दैन, किनभने उसलाई चुम्बन के हो थाहा छैन। मैले भन्थेँ मेरो बुवालाई। मेरो आमाले मलाई अँगालो हाल्थ्यो, अनि मेरो पापाले कहिले पनि अँगालो हालेको मैले देखेन। अनि मलाई लाग्थ्यो मेरो पापाले अँगालो हाल्न जान्दैन, पुरुष मान्छे यस्तै हुन्छ जस्तो लाग्थ्यो। अनि मैले मन मनमा भन्थेँ, भित्र प्रतिज्ञा गर्थेँ, पछि म बाउ भयो भने यस्तो हुँदैन भन्थेँ। मेरो आमाले मलाई भोजन खुवाएको मैले देखेको, मेरो पापाले कहिले पनि खुवाएको देखिनँ। अनि मलाई लाग्थ्यो मेरो पापाले जान्दैन, बाउले यसो गर्दैन रहेछ जस्तो मलाई लाग्थ्यो। तर त्यो दिन आयो जब म आफ्नो परिवारमा विवाहित भएँ, विवाह गरेँ, बाउ भएँ, बाउको सिस्टमलाई मैले बुझेँ। मैले मेरो नानीहरूलाई धेरैचोटि उनीहरूले देखिने रूपमा मैले चुम्बन गरिनँ, तर जब मेरो नानीहरू सुतेको हुन्थ्यो, मेरो नानीहरूलाई मैले धेरैचोटि चुम्बन गर्न थालेँ, चुम्बन गर्थेँ उनीहरूलाई। जब मैले मेरो नानीहरूलाई मैले धेरैचोटि प्रत्यक्ष रूपमा अँगालो गर्न पाइनँ होला धेरैचोटि मेरो व्यस्तताले, तर जब उनीहरू सुतेको बेला आउँथे, उनीहरूसँग अँगालो हालेर म घन्टौँ घन्टौँ सुत्थेँ। त्यति बेला मलाई थाहा हुन्थ्यो यो ड्याडीको अँगालो हो, मेरो छोराछोरी सुतेको छ, उनीहरूलाई थाहा छैन, तर पनि मैले मेरो मायाको अँगालो यिनीहरूलाई दिएको छु, मेरो स्पर्श यिनीहरूलाई दिएको छु, यिनीहरूलाई मैले मेरो चुम्बन दिएको छु। उनीहरूले थाहा गर्थेन, देख्थेन। मैले नानीहरूलाई भोजन खुवाउन धेरैचोटि भ्याइनँ, तर जब उनीहरू खाएर सुतेको हुन्थ्यो, उनीहरू निदाएको हुन्थ्यो, त्यति बेला पनि मैले उसको आमालाई आएर सोधेको छु, नानीहरूले खाएर सुतेको छ कि भोकै सुतेको छ। जब एउटा नानी भोकै आज नखाइकन सुत्यो भन्थ्यो, म भित्र दर्द सुरु हुन्थ्यो, मेरो नानीले खाएर सुत्नु पर्थ्यो। त्यो बाउको अनुभव हो प्रिय, अनुभव हो, पिताको अनुभव फरक हुँदो रहेछ। अनि मैले मेरो नानीलाई सोधिनँ तेरो खाँचो के छ, तेरो जरुरत के छ। उनीहरू सुतेको बेला मैले उसको मम्मीलाई सोधेँ धेरैचोटि। उसको मम्मीले मलाई यति धेरै यिनीको जरुरत र खाँचोहरू भन्थ्यो, मलाई रातभरि निद्रा लाग्दैन थियो। अनि मैले निर्णय लिन्थेँ, म बाउ भएको कारणले गर्दा हो मेरो जरुरत छ, मसँग छैन, तर पनि म मेरो नानीहरूको जरुरतलाई पुरा गरेर छाड्छु। म बिहानै उठ्थेँ, नानीहरू नउठिकन म उठ्थेँ, अनि मैले मेरो नानीहरूको खाँचो पुरा गर्नको लागि धेरै दौडधुप गर्थेँ अनि समयमा तिनीहरूको खाँचोहरू मैले पुरा गरेर छाडेको छु। यो एउटा बाउको स्वभाव हो। जब म बाउ भएँ त्यति बेला मात्रै मैले बुझेँ। धेरैचोटि हामीले पिताको स्पर्शलाई महसुस गरेको हुँदैनौँ, जानेको हुँदैनौँ, देखेका हुँदैनौँ। तर आजको दिन परमेश्वरको स्पर्शभित्र तपाईँ र मेरो लागि हजारौँ प्रश्नहरू छ। पिताको स्पर्शभित्र यो व्यक्तिलाई स्पर्श दिँदै गर्दा नि यीशुले यो व्यक्तिलाई स्पर्श दिँदै गर्दा सान्त्वना दिँदै हुनुहुन्थ्यो। त्यो पिताको स्पर्शभित्र सान्त्वना थियो, त्यो पिताको स्पर्शभित्र हौसला थियो, त्यो पिताको स्पर्शभित्र चाहिँ नि फिक्री थियो, चिन्ता थियो, त्यो स्पर्शभित्र चाहिँ नि छुटकारा थियो, चङ्गाइ थियो, अलौकिक कुराहरू थियो।
Yes, Lord.
किनभने मैले पनि मेरो नानीहरूको छुँदै गर्दाखेरि, तिनीहरूलाई अँगालो हाल्दै गर्दा मेरो माया मात्रै उनीहरूप्रति हुँदैन थियो, तर यिनीहरूप्रतिको भविष्यको सपनाहरू हुन्थ्यो, यिनीहरूप्रतिको मेरो जिन्दगीको थुप्रै प्रश्नहरू हुन्थ्यो, वास्ता, माया र अँगालो हुन्थ्यो। आँखालाई बन्द गरौँ प्रिय। रे खाटा।